गोर्खा जनमुक्ति मोर्चा 34 नम्बर समष्टि कमिटिको आयोजनामा समष्टिको 7 नम्बर अनि 5 नम्बर वार्डमा आज नगरपालिका चेयरम्यान रवि प्रधानले गाउँ गाउँ निरीक्षण भ्रमण गर्दै वार्डवासी मानिसहरूको गुनासो अनि समस्याहरूको जायजा लिएका छन्। समष्टि संयोजक तथा युवा मोर्चा जिल्ला अध्यक्ष विदुर राईको विशेष पहलमा आयोजित यस वार्ड भ्रमण कार्यक्रममा संयोजक राई लगायत जिल्ला नारी मोर्चा महासचिव सुनिता भुजेल, एजिएस अर्मिना कार्की, समष्टि युवा अध्यक्ष फुर्बा शेर्पा, विद्यार्थी मोर्चाबाट राम रोका, दिपेन छेत्री तथा अन्यहरू सामेल थिए। भ्रमण टोलीले आज उपरोक्त दुईवटा वार्ड अन्तर्गत त्रिपाई, सयपत्री गाउँ, 11 माइल, सिएसटी स्कुल परिसर, अप्पर घट्टा, प्रणामी स्कुल परिसर, घ्याप्सो कोठी परिसर, त्रिपाई ग्रेस स्कुल परिसरका घर गाउँ समाजका मानिसहरूसित भेटघाट गरी उनीहरूको समस्या अनि गुनासो सुनेर सङ्ग्रह गरिएको छ। चेयरम्यान रवि प्रधानले मानिसहरूको उक्त गुनासोलाई टिपोट गर्दै यी समस्याहरूको प्राथमिकताको आधारमा समाधान गर्दै लैजाने आश्वासन दिएका छन्।
यो एउटा हामीले सुअवसर पायौँ चेयरम्यान साहबलाई है, धेरै अब अरू यस्तो त पाएको थिएन हामीले, यस्तो सौभाग्य त है।
हेलो, स्टार्टिङ भयो ल।
र ऊ विदुर छ यहाँ, ऊ यिनीहरू सबैको पहल त उहाँको हो,
हेलो
हजुर हजुर,
हेलो,
मैले त बनाएको होइन पहल, उहाँलाई
होइन, तर पनि अब चेयरम्यान साहब जुन प्रकारले कार्य गर्नुहुँदैछ अरू वार्डहरूमा पनि होइन, हामी 7 नम्बर वार्ड ठुलो छौँ, तर अब तिरपाईमा चाहिँ अहिलेसम्म विगतको इतिहासहरू हेऱ्यो भने चाहिँ कसैले एउटा काँटी पनि ठोकेन।
स्टार्टिङ भयो भर्खर 7 नम्बर वार्डबाट सुरु भयो अब। भयो भयो। ल
अनि अब योपालि पनि स्थिति त्यस्तै थियो। अनि हाम्रो जुन चाहिँ अब वार्ड कमिसनर अब अर्कोपट्टि जानुभयो, जसको कारणले गर्दा अझै हामी लथालिङ्ग भइरहेका थियौँ।
अहिले कहाँदेखि स्टार्टिङ छ त्यहाँबाट गर नि तिमीले। ल त्यहाँ भट्टाबाट गर्छु।
तर अब अस्ति भर्खर हामीले अब यो कुरो थाहा पायौँ कि चेयरम्यान साहबले नै 7 नम्बर वार्डको पनि देखभाल गर्नुहुन्छ भन्ने एउटा जुन सोच लिएर अगाडि बढ्नुभयो, त्यसमा चाहिँ हामी अति नै हर्षित भएर आज कतिवटा कतिपय तिरपाईको एरियाको अलिकति जो दुखी गुनासो या दुखेसोहरू छ, सो कार्यलाई चाहिँ तपाईँले अलिकति भए पनि निकोल गरिदिनुहुन्छ भन्ने चाहिँ ठुलो आशा साँचेको छौँ हामीले चाहिँ। यहाँदेखि माथिको एउटा ठुलो ड्रेन छ, जसको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ नि हामीले बिमला दिदीलाई भन्दाखेरि चाहिँ यो फुटपाथ र यो चाहिँ पास भएको छ भनेर योपालि काम गर्नु भन्ने उ भएको थियो, तर टेन्डर चाहिँ हाल्यो, वर्क अर्डर निस्केको छैन। अनि यसमा चाहिँ अब चेयरम्यान साहबले अलिकति याद गरिदिनुहोस्। यो चाहिँ लगभग झन्डै 300 मिटर जस्तो चाहिँ भित्र गाउँभित्र पस्छ,
अनि यो त त्यसमा 124मा पास भएको होला नि त।
त्यसमा चाहिँ होला कि सायद। तर अहिलेसम्म हामीले बिमला दिदीले चाहिँ भनेको थियो त्यो टाइममा कि अब चाहिँ तपाईँहरूको उयस हुन्छ, टेन्डर हुन्छ भनेर चाहिँ भनेको थियो, तर त्यो पछाडि चाहिँ हामीले कुनै केही खबर पनि पाएनौँ। एउटा टेन्डरको चाहिँ हालेको छ टेन्डर चाहिँ, तर त्यो उहाँले उहाँकै मान्छे लगाएर हाल्यो।
टेन्डर गर्नु भएकै छैन।
किनकि हामी चाहिँ यहाँ समाज छौँ, समाजमा अब समाजमा समाजघरको पनि धेरै आवश्यकता छ। अनि यो गाउँमा अब अलिकति अशुभ कार्य गर्नेको लागि चाहिँ कुनै एउटा जग्गै छैन, एउटा मात्र थापाचलिङ गुम्बा स्कुल छ, त्यसमा चाहिँ अब धेरै नै असुविधा भइरहेको छ। अनि हामीले यता जिटिएमा पनि पहल गरेको छौँ त्यसको उयसको लागि। अनि जति सक्दो छ यही जमिनलाई नै हामीले चाहिँ एउटा बेस गरेर चाहिँ अलिकति यहाँ माउन्ट बेसी छ। अनि हामी यहाँ विद्युत भाइलाई पनि भनेको छौँ यो विषयमा। अनि त्यसको हजुर हजुर, यसमा चाहिँ लगभग 3 डेसिमल छ।
यहाँनिर कति एरिया छ?
अनि म्युनिसिपालिटीबाट चाहिँ अलिकति तपाईँको उसबाट पनि जति सक्दो गरिदिनुहुन्छ भनेदेखि चाहिँ यसमा चाहिँ यो तिरपाई यो निर्मला दर्नालको यो फुटपाथ भनेर गरेको छ।
यो कामको नाम चाहिँ के हालेको थियो?
इभन यहाँनिर एउटा हामीले सुन्दाखेरि चाहिँ यहाँनिर एउटा प्रोटेक्सन वाल पनि पास भएको चाहिँ सुन्यौँ, तर त्यसको चाहिँ कुनै यहाँनिर चाहिँ कार्य चाहिँ भएन।
त्यो नोट गर्नु नि त, म इन्क्वायरी गर्छु नि त।
तल्लोबाट भेट्छ। यहाँ चाहिँ अलिकति प्रोटेक्सन वाल दिएर यसलाई चाहिँ अलिकति ठुलो यो गऱ्यो भने यो चाहिँ अलिकति उदास
यति यो एरिया सुन्तला पनि लगाउनु पर्छ नि।
शिलाहरू सबै उयसकै निक्लेको छ ढुङ्गामै। यहाँ चाहिँ।
सर्वप्रथम म नगरपालिका नगर अध्यक्ष श्रीमान रवि प्रधानज्यूलाई म आज सयपत्री समाज सेवा सङ्घमा म स्वागत जनाउन चाहन्छु। यसरी नै 34 नम्बर समष्टि कोअर्डिनेटर साथै कालिम्पोङ जिल्ला युवा मोर्चा अध्यक्ष विदुर राईज्यूलाई पनि आज म स्वागत जनाउन चाहन्छु। यसरी नै नारी मोर्चा महासचिव, जिल्ला महासचिव श्वेता भुजेल साथसाथै समाजका सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत जनाउन चाहन्छौँ। त्यसरी नै 7 नम्बर वार्डका अर्जुन दिदी, साथसाथै हाम्रा पुष्पा दिदी अनि सम्पूर्ण जति पनि उहाँसँग आउनुभएको टोली सबैलाई स्वागत जनाउँदै अनि हाम्रा समाजका जति पनि सदस्यहरू आज यहाँनिर आउनुभएको छ उहाँहरू सबैलाई स्वागत जनाउँदै म एउटा सयपत्री समाज सेवा सङ्घको पक्षबाट दुई शब्द साथै हजुरहरूलाई दुई तिनवटा माग राख्न चाहन्छु। अनि पहिलोपल्ट सायद 17 देखि 5 पहिलोपल्ट हाम्रो समाजमा विद्युत दाजु पनि सायद पहिलोपल्ट नै हुनुपर्ने अनि चेयरम्यान महोदय पनि यहाँनिर हाम्रो समाजमा पहिलोपल्ट आउनुभएको। त्यतै हाम्रो उहाँ आउनु हुँदाखेरि उहाँले त्यो जुन मन्दिरको बाटो देख्नु नै भएको छ। हामी चाहन्छौँ उहाँले जुन इमर्जेन्सी झट्टभन्दा झट्ट यो मन्दिरको बाटो हाम्रो दीर्घकालीन माग नै हो। दीर्घकालीन धेरै धेरै विभागीय जग्गामा पनि हामीले यो माग राख्दै आएका छौँ र अहिले पनि सबै विभागबाट निराशाजनक मात्रै आश्वासन पाएकोले गर्दा आज हामी अति नै खुसी छौँ। आज चेयरम्यान साहब यहाँनिर आउनु भएको छ, उहाँले यो बाटो यो हामीलाई बनाइदिनुहुन्छ भन्ने आशा साथै अनि जति पनि यहाँनिर एउटा इमर्जेन्सी जुन घरहरू बनाउनु पर्ने छ, हामीलाई आशा छ एचएफए हाउस फर अलबाट पनि ती घरहरू चाँडैभन्दा चाँडै बनिन्छ भन्ने हामीलाई आशा छ। अनि हामी यति पनि भन्न चाहन्छौँ कि एकैचोटि सबै कार्य त हुँदैन, किनभने बिस्तारै बिस्तारै हुँदै जान्छ। अहिले जति पनि इमर्जेन्सीहरू छ, जति पनि हाम्रो समाजलाई चाहिएको इमर्जेन्सी कुराहरू छ, हामीलाई आशा छ नगर अध्यक्ष साथै 34 नम्बर समष्टि कोअर्डिनेटरकोबाट ती कामहरू चाँडोभन्दा चाँडो हुन्छ भन्ने आशा साथै मेरो छोटो हजुरहरूको समक्ष राख्दछु।
पहिल्यैदेखिको अब यो बाटो त नाप्दै जाँदै नाप्दै नापेरै त्यो सानो भइसकेको छ बाटो पनि। घरि को आउँछ घरि को आउँछ होइन, बनाइदिन्छु यो भोटर कार्ड त एकदम पक्का हुन्छ भन्छ, तर आश्वासन मात्रै पाएको छौँ हामीले क्या, यथार्थमा केही पनि छैन। त्यसले गर्दाखेरि अब त हामी चाहिँ वाक्कै भएर अब पार्टीमा पनि नजाने, जस्तो हुन्छ जुन लड्दै पड्दै भए पनि बरु यही बाटो जेसो जस्तो सुकै होस् कुनै पार्टीमा पनि नजाने भनेर सङ्कल्प गरे जस्तो छौँ अहिले त हामी त। त्यही कारणले म बार बार जहाँ जुनै पनि मिटिङमा म कुरा उठाउँछु मेरो बाटो र मेरो, किनभने म लडेर त्यहाँनिर घायल भएको छु नि त, दुईपल्ट लडेको हो नि त त्यो बाटोमा। म मात्रै लडेर त त्यो तर बुढाबुढी मान्छे छ, नानीहरू हिँड्छ त्यो बाटो, यति डरलाग्दो बर्खामा त हामीलाई नि यति त्राइमाम हुन्छ, माथिबाट पो लान्छ कि यो बाटोले सोरेर कहाँ लगेर पुऱ्याउँछ कि जस्तो हो, त्यस्तो अवस्थामा छौँ हामी। त्यसले गर्दाखेरि अब म त वाक्कै लागिसक्यो, अब भोट अगाडि गरिदिन्छौँ भन्छन् जो पनि आउँछ। अन्त म चाहिँ अहिले चाहिँ तपाईँहरूलाई के निवेदन गर्छु भने भोट अगाडि भन्दा पनि हाम्रो अब त यथार्थमा तपाईँहरूले अलिक जति सक्दो तपाईँ यहीँ हुनुहुन्छ है, तपाईँहरू नै हुनुहुन्छ अब ठाउँमा होइन, हामीले बोलेको सुन्ने भन्ने अब तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरूले जति सक्दो चाहिँ भोट अगाडि गरिदिने कोसिस गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। किनभने भोट पछाडि भने म चाहिँ विश्वास गर्दिनँ होइन, जोसुकै आओस् भोट पछाडि भने चाहिँ म चाहिँ एकदमै विश्वास गर्दिनँ।
होइन, हो, ठिकै त हो। हामीले आश्वासन मात्रै आउँछ, भोट आउँछ नि भन्दा राजु भण्डारी पनि त्यही भन्ने, विमल गुरुङ आयो त्यही गऱ्यो, जो आयो त्यही नै गर्छ अन्त।
एकदमै हामी क्या थाकिसक्यौँ, अब चाहिँ भन्दा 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 थाकिसक्यौँ क्या। त्यसले गर्दाखेरि आशा गर्छु होइन, आशा गर्छु भोलिको दिनमा तपाईँहरूले अब यो बाटो अहिले हेर्नुहुन्छ होला, तपाईँ घुम्नुहुन्छ होला होइन, देखिहाल्नुहुन्छ हाम्रो कस्तो स्थिति छ। त्यसले गर्दाखेरि अब तपाईँ आफैहरूले नै बुझेर तपाईँहरू अब एउटा ठाउँमा हुनुभएको हुनाले गर्दाखेरि आशावादी छु।
जितायौँ।
सयपत्री गाउँमा छ, सयपत्री गाउँ,
नमस्ते त गर्यो उसले होइन, हामीलाई नमस्ते गरेर भोटमा उठ्यो, हामीले जितायौँ। जिताउँदाखेरि अहिलेसम्म उकालो चढेको छैन, किन?
सयपत्री गाउँ।
कारण के हो लु भन्नु है अब तपाईँहरूले।
अब अझै दुई जग्गा छ नि।
यो पनि एउटा किन एउटा कला हुन्छ, उनीहरूले किनभने हामीलाई दिनु परेको छैन, हामीलाई लाउनु परेको छैन, दिनु खानु दिनु परेको छैन, तर उनीहरूले चाहिँ यहाँ के हुँदैछ गाउँको उसमा त उनीहरू त देखा त पर्नुपर्ने हो नि त नि, हो किन भन्नुहोस् त लु। त्यो किन बिमला घरमा जाँदाखेरि यहाँ भ्याउँदिनँ म, उसमा आऊ भनेर भन्छ। त्यति बेला हामीलाई त्यो जुन भोटमा जिताएर सिग्नेचर जाँदा 3 दिन 4 दिन चाहिँ किन हिँड्नुपर्ने हामी? कारण के हो भन्नुहोस् त लु।
मन्दिरको चाहिँ मन्दिर
ए मन्दिरको बाटो ओपनिङमा त्यहाँदेखि त्यति बेलादेखि थालिन्छ।
बाटो चाहिँ।
अनि तपाईँहरू सबै प्रेजेन्ट भइदिनुहोस्, म एकताल फोन गर्छु नि टाइम टेबलहरू मिलाएर ल।
समाजको यस प्राङ्गणमा अमर ज्योति या नवज्योति होइन, ज्योति त ज्योति नै हो, तर ज्योति फेरि रविबाट अगाडि चाहिँ फेरि केही पनि होइन, जो स्वयं आज हामी समक्ष आउनु भएको छ। जोरदार एकपल्ट तपाईँले थपडी मार्नु। र विशेष यो 34 नम्बर समष्टि अन्तर्गत हाम्रो ज्ञात रहोस्, तपाईँहरूलाई स्मरण रहोस्, 3टा ग्राम पञ्चायत होम्स भालुखोप इच्छे लगायत 6वटा वार्डहरूले बनेको 34 नम्बर समष्टि है। र 23वटा वार्डहरूमध्येमा 7वटा हाम्रो पनि हो, जसको अधिपति नगर अध्यक्ष आज हामी समक्ष हुनुहुन्छ। र उहाँहरूलाई एकै क्रममा जस्तै हाम्रो सुनिता बहिनी, तपाईँको चित परिचित चेली, तपाईँको छिमेकी, तपाईँको इष्टमित्र बन्धु बान्धव, तपाईँको नारी मोर्चा अध्यक्ष हाम्रो सुनिता भुजेल, त्यसरी नै हाम्रो यहाँ कोअर्डिनेटर, हाम्रो अभिभावक, हाम्रो समष्टिको गार्जेन्स, हाम्रो र यहाँ हाम्रो तपाईँ चिन्नुहुन्छ विदुर राईज्यू, र उहाँलाई एकै समक्षमा एकै मुष्टमा म उहाँलाई स्वागत गर्न चाहन्छु। नम्बर समष्टिको युवा हुनुहुन्छ, पढेर ऊ पारङ्गत भएर बसेको व्यक्ति, जो व्यक्तिको आमा प्यारालाइज हुनुहुन्छ 5-6 वर्ष अगाडिदेखिको। अब धेरै पढेको युवा भए तापनि के गर्नु, आज चिप्सको प्याकेट बेचेर आफ्नो जीवन, आफ्नो आमाको जीवन धान्य गरिरहेछ। म करजोरी बिन्ती गर्न चाहन्छु नगर अध्यक्ष लगायत विदुर राईज्यूलाई पनि, यो भाइको केही न केही उत्थान भएको हुनुपर्छ, किनभने 34 नम्बर समष्टिको युवा हो, जसले आजको तारिकमा नसालु पदार्थ, जाँड रक्सी लगायतदेखि लिएर जति पनि ड्रग्सहरूको सेवन गर्ने आजको युवाहरू छ, आज त्यहाँबाट मुख उठेर आफूले आज एउटा मातृ सेवामा लागिरहेको छ। उहाँलाई केही न केही होस्, जसले हाम्रो भाइ 7 नम्बर वार्डको लबु भनेर चिन्छौँ, लबुले एकदमै राम्रोसँगले चिन्छ, रवि प्रधान सरसँग उहाँसँग भेटाएर केही न केही उसको उत्थान होस्। एउटा आमाको दबाई किन्नुको निम्ति पनि हप्तामा चिप्स एउटा प्याकेटिङ गरेर आज बजारमा बिक्री गरेर उहाँले आफ्नो आमाको दबाई पानी गर्दैछ। सायद हामी त्यतिको दक्षता छैनौँ, म भाइलाई केही न केही उत्थान गरौँ भने म पनि भिखारी घरमा सन्यासी पाउन लाए जस्तो हुन्छ। र केही छैन, आज नगर अध्यक्ष आउनु भएको छ, विदुर राई जस्तो कोअर्डिनेटर हामीले पाएको छौँ। र एकपल्ट यहाँ रवि हाम्रो यहाँ भाइलाई नगर अध्यक्ष महोदय अनि कोअर्डिनेटर विदुर राई र सुनिता भुजेलले उहाँलाई स्याबासी दिँदै आशीर्वाद स्वरूप एक एकवटा खदा चाहिँ लगाइदिनु भने उहाँको मनोबल बढेर जान्छ जस्तो मलाई लागेको छ।
यही झोडा नालाको गम्भीर अवस्था भएको कारण तपाईँहरूले यस समस्यालाई हेरी बुझिदिनुहुन्छ भने हामी सम्पूर्ण अमरज्योति समाजका मानिसहरू आशावादी छौँ। हाम्रो यो अवस्थालाई बुझेर व्यवस्था मिलाइदिनुहुन्छ भनी हामी आशा राख्दछौँ। साथै तपाईँ अनि तपाईँको कार्यालयप्रति सदा सर्वदा हामी आभार रहनेछौँ। तपाईँको आज्ञाकारी। अन्त यसमा चाहिँ हामीले सिग्नेचर गरेको छौँ। यसरी नै तपाईँको यो चाहिँ बाटोको हो। सेवामा कालेबुङ नगरपालिका, कालेबुङ जिल्ला, कालेबुङ। विषय मानिसहरू हिँड्ने बाटोको समस्या। महोदय, हामी 11 माइल अप्पर तोपखाना वार्ड नम्बर 7 अमरज्योति समाजबाट हजुरलाई यो सूचना दिइरहेका छौँ कि हाम्रो गाउँमा दुईपट्टि हिँड्ने बाटो छ, तर एकदमै जीर्ण अवस्था भएर गइरहेको छ। कृपया यी दुईपट्टिको मानिसहरू हिँड्ने बाटोको समस्या आउने भोट अगाडि नै निर्माण हुन सके असल हुने थियो भनी हामी तपाईँहरूलाई यो पत्राचार गरिरहेछौँ। हाम्रो यो जीर्ण अवस्थालाई बुझेर बाटो निर्माण हेतु कार्य सुरु गरिदिनुहुन्छ भनी हामी अमरज्योति समाजबाट अनुरोध गरिरहेछौँ। हामी सदा सर्वदा तपाईँको कार्यालयप्रति आभार रहनेछौँ। यसरी नै तपाईँको यो चाहिँ बत्तीको सेवामा कालेबुङ नगरपालिका, कालेबुङ जिल्ला, कालेबुङ। विषय मानिसहरू हिँड्ने बाटोमा बत्तीको समस्या। महोदय, हामी 11 माइल अप्पर तोपखाना वार्ड नम्बर 7बाट हजुरहरूलाई यो सूचना गरिरहेछौँ कि हामी हाम्रो गाउँले जोड्ने दुईपट्टि हिँड्ने टुटेको फुटेको बाटो छ। त्यही बाटोमा राति हिँड्दा अँध्यारो भएको कारण हामीलाई सधैँको निम्ति उज्यालो बत्तीको खाँचो छ। यही मानिसहरू हिँड्ने बाटोमा बत्तीको समस्या भएको कारण हामी अमरज्योति समाजबाट तपाईँहरूलाई यो पत्राचार गरिरहेछौँ। कृपया यस समस्याको समाधान जति सक्दो छिटो हुन्छ भनी हामी आशावादी रहनेछौँ। र यसरी नै अब यो बाटो बत्ती झोडाको त समस्या छैछ, तर हाम्रो सबभन्दा ठुलो समस्या चाहिँ हाम्रो कम्युनिटी हलको हो। त्यो त हामी बिस्तारै बिस्तारै बरु बादमा भए पनि राम्रो होला जस्तो लाग्छ। तर हाम्रो कोही बेला मान्छे खस्यो, काम गर्नु पऱ्यो भने यही हो जग्गा। अन्त अब सधैँ अब मान्छे पनि खस्छ, अब मतलब अब समर टाइममा मात्रै खस्छ भन्ने छैन नि, रेनी सिजनमा पनि खस्छ, त्यति बेला कहाँ गर्ने। त्यसैले यो चाहिँ कम्युनिटी हलको। To the GTA chairman Lalkuthi Darjeeling Subject: application for the need of community hall. Respected sir, we the people of 11th Mile Upper Topkhana, Ward number 7, Amar Jyoti Samaj Kalimpong, beg to lay the few lines for the need of community hall in our area. It is because we did not have any public location to gather for social support group activities and even public information. In this above true fact circumstances, we urgently request you to kindly do the needful for the construction of community hall. Hope our prayers would be given due consideration. Thank you.
समस्या अनि तपाईँले यो समस्या समाधानको लागि थुप्रैचोटि थुप्रै जग्गा थुप्रै ठाउँमा जहाँ भोट हाल त्यहाँ हाल्नुभयो तपाईँहरूले। तर यत्रो वर्ष बित्दा पनि तपाईँहरूको समस्या सानो एउटा बत्तीको समस्या समाधान भएन। अनि एउटा यो ड्रेनदेखि लिएर थुप्रै समस्या यहाँसम्म कि एउटा समाजघरको पनि समस्या समाधान हुन सकेको छैन। अनि यही समस्यालाई बुझ्नको निम्ति आज है हेर्नुहोस्, कालिम्पोङ एउटा यत्रो जिल्लाको नगर अध्यक्ष तेस्रो वार्डको अघि हाम्रो युवा मोर्चाको अध्यक्ष फुर्बाज्यूले भन्नुभयो नि, आज एउटा कथामा एकदमै राम्रो बुझ्नुभयो होला है, एउटा कथाबाट तपाईँलाई बुझाउनु भयो। अनि आज यत्रो नगर अध्यक्ष जहाँ चाहिँ आज हेर्नुहोस्, उहाँहरूको समय चाहिँ कस्तो हो भनेदेखिलाई 10 मिनट पनि सीमित छ है, 10 मिनटको समय पनि निकाल्न धेरै गाह्रो पर्छ। तर आज यो तपाईँहरूको भेग जग्गामा थुप्रै जग्गा समस्या, हामी त्यहाँ माथितिर अघि हिँड्यौँ, जहाँ चाहिँ सब बिल्डिङ बनिरहेको छ, थुप्रै राम्रो राम्रो घर बनिएको छ, ड्रेनेजको व्यवस्थै छैन, बाटो पनि छैन है, मान्छे घिसेर हिँड्दो रहेछ मासतिर। अनि यस्तो अवस्था छ तपाईँहरूले मान्यौँ यो समस्या समस्याले घेरेको तपाईँको समस्या छ। अनि आज तपाईँहरूको अगाडि हेर्नुहोस् है, यो एउटा तपाईँहरूको यो एरिया यो गाउँमा फर्स्ट टाइम होला कि नगर अध्यक्ष आफै आएर यो जग्गालाई हेरेर यो तपाईँहरूको समस्यालाई नजिकदेखि हेर्ने, मलाई लाग्छ अब मेरो गल्ती नहोला, पहिलोचोटि नै होला नगर अध्यक्ष आज आउनुभएको छ तपाईँहरूको अगाडि है। अनि अब यति आउँदाखेरि पनि तपाईँहरू जनता, तपाईँहरू दाजुभाइ आमा बाउ यहाँ वृद्ध अवस्थामा आमाहरू बस्नुभएको छ, उहाँहरूको सोच छ अब हाम्रो नगर अध्यक्ष आउनुभएको छ, उहाँ हाम्रो पार्टीको नेतृत्व आउनुभएको छ, अब केही हुने हो हाम्रो गाउँमा सोच्नु भएको छ। तर एउटा कुरा के छ हेर्नुहोस्, हामी मानिस छौँ अनि हाम्रोमा विवेक छ, हाम्रोमा ज्ञान छ, बुद्धि सबै चिज छ हामीमा है। र तपाईँको हामीले तपाईँहरूको एरियाको हेर्दै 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 आएको छ, नगर अध्यक्षज्यूले स्वयंले हेर्नुभएको छ। यो एउटा ठुलो कुरा हो आजको दिनमा तपाईँहरूको अगाडि आएर यसै आधी घन्टा झन्डै हुन लाग्यो होला यहाँनिर समय, अझै एक दुईवटा जग्गा जानु छ, अझै जग्गा जानु छ। अन्त त्यसले गर्दा मान्छे थुप्रै जग्गा पर्खिरहनु भएको छ क्या। मलाई पनि खुसी लाग्छ कि आज यो नयाँ सोच नयाँ विचारमा भनौँ, उहाँहरूको एउटा कुशल नेतृत्वमा उहाँले चलाएको हेर्नुहोस्, 3 वर्ष मात्रै भयो हाम्रो कालिम्पोङ म्युनिसिपालिटी एउटा बोर्ड उहाँहरूको हातमा भएको 3 वर्ष। 3 वर्षमा एक वर्ष त पोहोर साल त मोटामोटी कोभिडले नै उयो भइगयो है। र रहेको यता बिचमा हेर्यौँ भने हाम्रो कालिम्पोङको क्षेत्र विभिन्न जग्गामा थुप्रै विकासमूलक कार्यक्रम कामहरू भएको छ। तर आज यो जग्गा किन छोडियो भन्दाखेरि आज यही कति कुरा तपाईँहरूको समस्यालाई बोकेर लगिदिने ठिक मान्छे नआउँदाखेरि, समस्यालाई सुनाइदिने मान्छे नहुँदाखेरि आज स्वयं नगर अध्यक्ष तपाईँहरूको समस्यालाई सुन्नु आएको छ। मलाई लाग्छ अब यो तपाईँको समस्या यो पानी यो 3-4वटा छ उहाँले भन्नुहुन्छ हुनु चाहिँ, र पनि अब तपाईँ राख्नुभएको छ। अनि कमिटीहरूको यो हामीलाई जिटिए मार्फत तपाईँले सुम्पिनु भएको छ। हेर्नुहोस्, म तपाईँलाई अब भोलिदेखि थाल्छु भन्नु सक्दैन यो समाज घर तपाईँहरूको, तर अब केही दिन बादमा इलेक्सनको अब एउटा अब ज्वरोले भेट्छ समाज छ, र किनभने हाम्रो हातमा बेसी समय छैन। र त्यसले गर्दाखेरि हेर्नुहोस्, र यसलाई म जसरी हुन्छ तपाईँहरूको समाज घर है, यो तपाईँको कमिटी हल यहाँ एकदमै एउटा गुणस्तर बनाउने जिम्मा हामी लिन्छौँ, हामी गरिदिएको हुन्छ तपाईँहरूको समाज यो यहाँको समस्या तपाईँहरूको समाज घरको है, ताकि तपाईँहरूको यहाँनिर हेर्नुहोस्, तपाईँले आज हामीलाई अनि यहाँ नगर अध्यक्षमा कसैलाई पनि तपाईँले कसैले पनि रासन खाने पैसा, नानी स्कुल तिर्ने पैसा, बिमारीको पैसा चिज माग्नु भएको छैन नि। त यो गाउँको समस्या चाहिँ यो यो छ है भनेर बताउला तपाईँ यत्रोजना तपाईँले भेला हुनुभएको छ र तपाईँले मान्नुहोस् है, हामी तपाईँलाई चाहन्छौँ, हामी कम्ती बोलौँ अलिक धेरै काम गरौँ भन्ने हाम्रो सोच विचार छ। र तपाईँले पनि सोच्नुहोस्, अबको दिनहरू चाहिँ, अबको समयहरू चाहिँ, अबको व्यवस्था चाहिँ कसको हातमा जिम्मा लाउनु पर्ने हो है? एउटै यो समस्यालाई चाहिँ तपाईँले 25-30 वर्ष पर्खिरहनु पर्ने, बत्तीको लागि तपाईँहरू कुदिरहनु पर्ने, दुईवटा बत्ती फेर्नुको लागि पनि यो तपाईँहरूको जिम्मेवारी हो। अब हामी भन्दैनौँ यो हामी राम्रो त्यो भन्दैनौँ हामी, तर तपाईँहरूको छुटाउने काम, जो खाना छुटाउने काम चाहिँ तपाईँहरूको हातमै हो। अब हेर्नुहोस् है, अरे हरेमा जाँदा जाँदा आजको दिनमा हाम्रो समस्या गाउँभरि गल्ली गल्ली समस्या छ, एउटा बत्तीको पनि समस्या यहाँनिर छ। र यो विषयमा हेर्नुहोस्, अघि दुई तिनवटा जग्गा घुम्नुभयो उहाँ स्वयं आफै उहाँले हेर्नुभयो, अनि उहाँले यति वचन दिनुभयो, उहाँ त्यहाँ छ शुक्रबार त्यो दुई तिनवटा जग्गाको चाहिँ त्यहाँ शिलान्यास हुँदैछ। माथिल्लो भेग मान्छे घस्रिँदै हिँड्दैछ त्यहाँ माथि, तपाईँ थाहा होला त्यो मन्दिर एरियाहरूमा बत्तीको समस्या छ, ड्रेनको घरभित्रबाट पानी छिर्दैछ त्यो मासतिर। त्यो त खासमा जिम्मेवारी कसको लु भन्नुहोस् त है। तर त्यो जिम्मेवारी जुन अब लिनुपर्ने र जिम्मेवारीलाई निभाउनु पर्ने व्यक्तित्वहरू आज अघि छैनन् र त्यसले गर्दा हामी विश्वास लाग्छ कति कुराहरू। र म चाहन्छु तपाईँहरूलाई है, आज यस्ता व्यक्तिहरू हाम्रो अघि आउँदाखेरि तपाईँ हामीले तन मन धन चाहिँ म भन्दिनँ, तन मन सबै लगाएर सहयोग गरेको हुनुपर्छ होइन। हामी अवेशमा आएर भनामा बोकी पठाएर के गरी पठाउँछ, फेरि जिउको त्यो समस्या। मैले भने हामी जिम्मा लिन्छौँ, तपाईँको समाज घर जिम्मा लिनु हाम्रो जिम्मा हो, हामी जिम्मा लिनु बनाइदिन्छौँ, हामी पक्का गर्छौँ। तर हेर्नुहोस्, म यो ढाँट्दैन है, फेरि इलेक्सन अगाडि हुँदैन है, किन इलेक्सन लागि त गयो। अब हामीलाई अब यसलाई इस्टिमेट बनाउनु, म इस्टिमेट चाहिँ अब यो अगाडि केही दिन बादमा यसको म सबै म्यापहरू रेडी गरिदिन्छु, म सबै यसको म तपाईँहरूको गरेर राम्रोभन्दा राम्रो जिम्मेवारी हामी यहाँ सर हामी सल्लाह गरेर हामी काम गरिदिन्छौँ। र रहेको जति पनि तपाईँको यहाँको समस्या छ, मलाई लाग्छ एक दुईवटा कतिवटा कामहरू त तपाईँ शुक्रबार नै कति कुरा हुन्छ जस्तो मलाई लागेको छ। र त्यसले गर्दाखेरि म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले यसरी बस्नुभयो, तपाईँले ठुलो आशा साँचेर बस्नुभएको छ र त्यो ठुलो आशाको पोको खोल्नुको लागि यहाँ हाम्रो चेयरम्यान स्वयं हुनुहुन्छ। अब तपाईँले उहाँकोबाट केही शब्द सुनेर हामी अरू अन्त जग्गा पनि फेरि एक दुई जग्गा जानु छ। र
कहिले भनिन्छ यो मैले भनिहालेँ, त्यो पनि के अरे हाम्रो चेयरम्यान साहबको के भन्छ नजरमा हामीले राखिदिएको हो मैले। अरू सबै हाम्रो युवाहरू अन्त रोजगार धेरै कुरोहरू यहाँ पढेको हाम्रो के अरे छोराछोरीहरू नाता नातिहरू धेरै पढ्दैछ। रोजगारको उपलक्ष्यमा रोजगार केही पनि भएको छैन यहाँ। र बिहान बेलुका अलिक चुल्हा जलाउन अलिक अप्ठ्यारो पर्दैछ र काहीँ हुन सके भने यसो रोजगारी भाइहरू यो युवाहरू हाम्रो पढेको नानीहरूलाई कतै मिल्छ कि भन्ने आशा राख्छु म। र भाइहरू अरू कुरो त के हो, म बजार घाट हेर्दा हेरेर बिल्डिङहरू हेरेर मैले राम्रो लाग्यो। नभएदेखि त भुइँमा बसेर के भन्छ त्यो 5 रुपियाँ पावा 30 रुपियाँ पावा भन्थ्यो हो। अहिले उँभो हेर्दा त माथि पनि तल माथि पनि माथि पनि छ तल पनि छ, एकदम सही सलाम बसिरहेको छ। आउन जाने हिँड्ने बाटो पनि ठकिँदैन, खुल्ला एकदम। तल मुनिको माथि माथिको तल मुनि ओह्रालो हिँड्ने पनि बाटोहरू पनि बनाएको रहेछ हो। सब।
हामीले उहाँलाई रिक्वेस्ट गरेको थियौँ। त्यति बेला हाम्रो यो मैला ढङ्ग बनाइदिएकोमा चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद छ। अझ एउटा त्यसमाथि चाहिँ हाम्रो यो गाउँको मान्छेहरू यता जान्छ, कोही कोही यता आउँछ, त्यो मैला ढङ्गको छेउमा अलिकति पोस्ट उठाएर त्यहाँ चौतारा जस्तो बनाइदिनु भयो भने बर्खा झरी छ, विशेष गरी हाम्रो जनताहरूलाई बिचरा सामान लिएर आउँछ, कोही उता जान्छ कोही यता जान्छ, त्यहाँनिर मुनि झर्दाखेरि चाहिँ उहाँहरूलाई बस्ने जग्गा चाहिँ अलिकति त्यो चौतारा जस्तो कसैको सामानहरू ल्याएको हुन्छ, कसैले के ल्याएको हुन्छ, पोका राख्ने जग्गै हुँदैन। त्यसको लागि चाहिँ हाम्रो अब मनको बात मोदीजीले भनेको जस्तै हाम्रो मनको बात कसले सुनिदिने? मनको बात त अब सुन्ने त हाम्रो विदुरज्यू र चेयरम्यान साहबले मात्रै सुन्नुहुन्छ, यत्रो दिनसम्म कसैले सुनेकै छैन। त उहाँलाई यो पनि एउटा सानो निवेदन राख्दैछु, त उहाँले यति गरिदिनु भयो भने चाहिँ हाम्रो गाउँकोहरूलाई त्यहाँ सामानहरू राख्नु, पोका पतेउरा राख्नु सजिलो हुन्छ। मुनि मैला फ्याँक्ने, त्यसैमा पोस हालेर अलिकति च्यादर स्यादर लगाएर गरिदियो भने सामानहरू राख्नु सुविधा हुन्छ कि भन्ने यो गाउँको लागि चाहिँ चेयरम्यान साहबलाई निवेदन छ। गाउँको।
पनि म पाएकोमा म धन्यवादी छु। हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका हाम्रो युवा कोअर्डिनेटर भनौँ, हाम्रो जुन चाहिँ समष्टि अध्यक्ष पनि हो हाम्रो विदुर राईजीले जुन चाहिँ एउटा कार्यक्रम गर्नुभयो अनि हाम्रो सुनिता भुजेल बहिनीले र यो अवसर तपाईँहरूसँग आदान प्रदान गर्ने एउटा समय पनि हामीले पायौँ र यसको निम्ति उहाँ दुवैलाई पनि एकदमै म आभार व्यक्त गर्छु। किनभने उहाँहरूले हाम्रो पार्टीबाट एउटा दायित्व लिएको र आफ्नो समष्टि र आफ्नो वार्डलाई हेर्न पर्ने उहाँको एउटा दायित्व सुम्पिएको छ र यही नै एउटा नयाँ सोच नयाँ विचारको थिमले गर्दा नै उहाँहरूले गरेको। किनभने पहिला पहिलाको मलाई म भन्दिनँ, तर जतिले पनि गरेर गए यो प्रकारले सायद सङ्गठन बनाएर या त पार्टीमा हिँडेर पनि गाउँको ठाउँको यसरी कुना काप्चामा गएर मिटिङ गर्ने, जनता जनार्दनको कुरालाई न्याहालेर हेर्ने, आदान प्रदान गर्ने कुरा त्यस्तो भएको जस्तो मलाई पनि लाग्दैन। किनभने हामी त यहीँ कालिम्पोङकै हो नि त, बाहिर मधेसबाट आएको मान्छे होइन र देखिरहेको कुरा हो। र यस्तो साँच्चै नै भएको थिएन र आजको दिनमा जुन प्रकारले भएको छ यसमा हामी पनि खुसी छौँ। र यो काम हुँदाखेरि हामीलाई बात गर्नु र काम गर्नु पनि मन पनि लाग्छ। र यही कुराले गर्दाखेरि हामी आज जुन चाहिँ तय गरेपछि हामी आज छुट्टीको दिन पनि यसरी तपाईँको त्यो 7 नम्बर वार्डमा यसरी घुम्नु आएको छौँ। र यो घुम्नु आउँदाखेरि चाहिँ पहिल्यैबाट म एन्ट्री आउने साथ खदा लाउने क्रम त नगर्दा पनि हुने थियो, किनभने खदा फुल भन्ने चाहिँ मन्दिरमा चढाएको चाहिँ राम्रो। नेतालाई है, हामी जस्तो मान्छेहरूलाई एउटा पब्लिक रिप्रेजेन्टलाई बेसी खदा लगाइन्छ, गमक्क परेर फेरि राजा भइहाल्छ। फुर्बा साथीले भन्दै थियो राजा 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 हुनु हुँदैन। हेर्नुहोस्, राजाले चाहिँ प्रजालाई दबाउँछ हो, भोट जितेर पठाएकोलाई चाहिँ नोकर बनाउनु पर्छ, अनि नोकर भयो भने चाहिँ घरमा काम दलाउनु पर्छ, मतलब हामीलाई काम लगाउनु पर्छ। हाम्रो सोच चाहिँ त्यो है, हामी राजा हुनु चाहँदैनौँ, हामीलाई खदा लाउनु पर्दैन होइन, हामीलाई काम लगाउनुहोस्। हेर्नुहोस्, अब काम लगाउँदाखेरि पनि घरमा जे चिज छ त्यसलाई चाहिँ सम्हाल्नु सकिन्छ, तर अर्को चिज घरमा फ्रिजै छैन, फ्रिज पुछ भन्यो भने त फ्रिज छैन भने त कसरी पुछ्छ काम गर्नेले फेरि, होइन? आफ्नो क्यापासिटी हुन्छ, आफ्नो दायित्व हुन्छ, त्यो अनुसार हामी काम गर्छौँ। र यहाँ भाइले पनि अघि धेरैवटा गुनासोहरू पठाउनु भयो, देखाउनु भयो। उहाँको स्वयं आमा पनि यहाँ चेयरमा बसिरहनु भएको रहेछ, भावुक पनि हुनुभयो। भावुक त्यसै भएको होइन नि, यहाँनिर कसैले ड्रामा देखाएको छैन, यहाँ कसैले कथा भनेको छैन, कसैले पिक्चर देखाएको छैन। उसले आफ्नो मनमा लागेको कुरा यथार्थलाई तपाईँको अगाडि व्याख्या गर्नु चाह्यो है, देखाउन चाहे। उहाँलाई साँच्ची नै उसको मनमा छ गाँठो परेको धेरै गुनासो रहेछ। र त्यही बिचमा भाइलाई पनि हामी पार्टी पक्षबाट भन्छौँ, भाइको व्यवस्था के न के गरेको हुन्छ, यसरी मन दुखाउनु हुँदैन। एउटा युथ हो, पढेको केटा रहेछ। र जुन यसरी घुमेर आउँदा आउँदै खदा लाउने साथ एकजनाले सर जस्तो खदा लगाइदियो, सर मेरो यहाँनिर बाटो छ, पानीको लाइन लाउनु असुविधा छ, यो गरौँ भन्यो। हजुर गर्नुहोस् भने, अब गर्दिनँ भन्यो भने त फेरि खदा माग्ला उल्टा हो, भएन यो खदा भन्दा माग्दैन, अप्ठ्यारो हुन्छ हामीलाई त हो, हजुर गर्नुहोस् भन्दै अब। तर सिस्टम छ नि त्यसको, मैले त गर्नु भने, तर उहाँले अफिसमा चाहिँ आउनु पऱ्यो, सोमबार अफिस खुलिन्छ, अफिसमा आएर दरखास्त गर्नु पऱ्यो, हामी इमिडिएट उहाँलाई पर्मिसन दिन्छौँ, पर्मिसन ग्रान्ट गरेर उहाँले खोल्नु सक्छ, गर्नु सक्छ, त्यसलाई राम्रोसँगले मेन्टेन चाहिँ गरिदिनु पऱ्यो फेरि होइन, ढलाइ गरिदिनु पऱ्यो राम्रोसँगले। त्यहाँबाट यता निस्क्यो, हजुर मेरो घर भएको छैन, घर गरिदिनुहोस्, अर्को भयो। त्यसै त्यसै हुँदा हुँदै तिनवटा घर मैले त्यहीँ भेटिहालेँ। दुःख लाग्दो घरको अवस्था पनि त्यस्तै नै रहेछ। हुन त यो 7 नम्बर वार्डमा काम नभएको भन्न चाहिँ म सक्दिनँ, किनभने घरको आमालाई चाहिँ थाहा हुन्छ नि त मेरो छोराछोरीले खाना खायो खाएन, र कसलाई चाहिँ राम्रो फलमासु पऱ्यो र कसले खायो खाएन त्यो थाहा छ नि त होइन, त्यो सबै थाहा हुन्छ घरको आमालाई। त्यसरी नै नगरपालिकाको नगरपाल भएपछि त्यो जग्गामा बसेपछि कुन कुन वार्डमा कस्तो प्रकारको काम भयो भयो भएन सम्पूर्ण विवरण चाहिँ मेरोमा छ नि त। र यो 7 नम्बर वार्डमा पहिला काम भएकै हो, हेर्नुहोस् अझै पनि भएर जान्छ। र हुँदाखेरि तर अब सही ढङ्गमा भयो भएन त्यो त हामीले मोनिटर गरेन, त्यो गाउँले पक्षले हेर्ने कुरा हो हेर्नुहोस् होइन। र त्यसले गर्दाखेरि त्यो चिजलाई चाहिँ न्याहालेर हेर्नुपर्छ। आज डिमान्ड गर्यो त डिमान्ड स्वरूप तपाईँकोमा केही चिज बनिँदैछ भने त्यसलाई राम्रो ढङ्गमा बनिनुपर्छ, क्वालिटी अफ वर्क हुनुपर्छ भन्ने कुरामा चाहिँ तपाईँहरू लागि पर्नु पऱ्यो नि त। अलिअलि पलिस मात्रै गरिदियो भने त भएन नि। अनि यो कुरा चाहिँ तपाईँहरूलाई म विदित यसो जनाउन चाहन्छु, तपाईँहरूले इन फ्युचर कामहरू हुन्छ केही पनि हुन्छ नि त्यो चिजलाई तपाईँले न्याहालेर राम्रोसँगले हेर्नुपर्छ। हेर्नुहोस्, अनसेटिस्फाई भयो विदुर सरलाई भन्नु हुनसक्छ, सुनिता बहिनी एकदमै गाउँमा डुलिरहन्छ, यहाँनिर घुमिरहेको हुन्छ, उहाँलाई भन्नु सक्नुहुन्छ। अर्थात् हाम्रो नगरपालिकामा आएर हामीलाई कम्प्लेन गर्नुभयो भने हामी त्यो कुरामा तत्काल हामी कारवाही गरेको हुन्छौँ। र त्यसरी नै आउँदाखेरि बाटो देखेँ मैले, कतिवटा बाटो, कतिवटा नाली, कतिवटा फुटपाथ, मन्दिर पक्ष यहाँ माथि गाउँमा मन्दिर रहेछ, आज दर्शन पनि गर्नु पाएँ, मलाई थाहा थिएन। त्यहाँ आउँदाखेरि झन्डै चिप्लेर हाम्रो पुष्प बहिनीहरू त झन्डै तल्लो गाउँतिर पुग्यो। अब त्यो खालको अवस्था रहेछ। अब त्यसको कम्पेरिजनमा तपाईँले यो जुन चाहिँ बाटो भन्नुहुँदै थियो, यो बाटो त राम्रै देख्दैछु। खालि यो त अब हाम्रो दिदीबहिनी बजार जाँदाखेरि अलिक मेकअप गरेको जस्तो गर्नु मात्रै रहेछ यो बाटो त हेऱ्यो भने, मतलब तपाईँहरूलाई टाँस लाउनु पर्ने, अलिक चिटिक्क होस् भन्ने इच्छा त रहेछ। तर यसको कम्पेरिजनमा त्यो त माटै मात्रै छ। र मैले विदुर साथी र सुनितालाई भनेको छु, हाम्रो पार्टीको साथीहरूलाई भनेको छु, यो काम चाहिँ हामी छिटो गर्नुपर्छ भनेको छु। अनि जादुवाला त होइन, मैले अब ढुस्स गरेर चाहिँ जादुले त भोलिदेखि काम हुने त्यो त होइन, तरै पनि मेरो प्रयास छ हेर्नुहोस्। र मैले एउटा हाम्रो बोर्ड अफ काउन्सिलको तर्फबाट एउटा आफ्नोमा कन्फिडेन्ट लिएको छु, जसले गर्दा म धेरैवटा जग्गामा नरिवल चाहिँ कहिले फुटाउँदिनँ है, काम चाहिँ गरेर देखाउँछु। र त्यो अनुरूप म शुक्रबारदेखि त्यो 3वटा घरलाई पनि मैले टार्गेट गरेको छु, तर तिनैवटा म इमिडिएट थाल्नु सक्छु, तर एउटा घर चाहिँ म शुक्रबार दिन थाल्छु त्यहाँनिर, जसको घरको लागि दुःख थियो। त्यसरी नै जुन चाहिँ बाटो छ, 3-4वटा बाटो हेरेँ, त्यसमा पनि एउटा दुईवटा म शुक्रबार एकदम थाल्छु, हेर्नुहोस् होइन। अब यहाँ आएर हेर्दाखेरि तपाईँलाई जुन चाहिँ मलाई यहाँ यसरी जनगुनासो छ तपाईँको समाजको प्रतिबाट, अब यो सिँढीमा टाँस लगाएर हुन्छ गमक्क हुनुहुन्छ भने म टाँस लगाइदिन्छु हेर्नुहोस्। तर योभन्दा ठुलो समस्या चाहिँ हेर्नुपर्छ तपाईँले, हेर्नुहोस्। आज यसमा त हिँड्दै राम्रै छ नि त, हिँड्नु सक्छ नि होइन। खालि ईर्ष्या मात्रै हो, हाम्रो त जातै त्यो हो, अर्कोले अलिकति राम्रो गर्यो अलिक ठुलो भयो भने तान्नुपट्टि लाग्छ नि। यही भएको ऊ माथि टाँस लगायो, हाम्रो लागेन। तर टाँस लाउँदाखेरि चिप्लेर ढाड भाँचिँदाखेरि चाहिँ सिएमसी पुग्दा मात्रै थाहा हुन्छ हो। राम्रो चाहिँ यो बाटो हो, तर पनि अब योलाई नै गर्नुपर्छ भने यसको लागि हामी पहल गर्छौँ। अनि बत्तीको लागि त मैले अगावै भनिसकेको छु, सोमबारदेखि यो वार्ड नम्बर 7 मा यही पाकादेखि डाँडासम्म तिरपाईसम्म जति पनि पोस्टमा बत्ती छैन त्यहाँ सबै एलइडी लाइट लाग्छ, झिलिमिली बनाएको हुन्छ हामी। यो चाहिँ गर्छौँ हामी सोमबारदेखि एकदम। मैले अलि इलेक्ट्रिसियनको हाम्रो फुपचिरिङ काउन्सिलर हुनुहुन्छ, उहाँलाई मैले एउटा दायित्व दिएको छु, उहाँले एकदम निर्वाह गर्नुहुन्छ 101%। र सोमबारदेखि मैले इलेक्ट्रिसियनहरूलाई सबैलाई फोन गर्छु, कहीँ अरू वार्डमा जाँदैन, यहीँ 7 नम्बरमा यो भेगदेखि माथि भेगसम्म जहाँ हेरेको छौँ हामीले त्यहाँ एलइडी लाइट लाग्छ। र कहीँ पनि अझै लाग्नुपर्छ भने पनि सुनिता या त हाम्रो वृद्ध साथीलाई भन्नुहोस्, त्यो काम हामी गरिदिन्छौँ। र जे जस्तो छ तपाईँको नाली झोडाको काममा जुन प्रकारले हामीले अर्जी पत्र पायौँ, अब यो अर्जी पत्र त तपाईँले कतिवटा बुझाउनु भयो कति भयो भने थाहा छैन, हामीलाई पाएपछि चाहिँ केही न केही चाहिँ हामी गरिदिन्छौँ भनेको अनुसार आज तपाईँले भन्ने साथ मैले बत्ती चलाइदिएँ। अब टाइल्स लाउनुपर्छ त्यो पनि म हेरिदिन्छु हो। 7 नम्बर वार्डमा 2-3वटा फुटपाथको शिलान्यास काम थाल्यो भने शुक्रबार दिन हुन्छै हुन्छ, घर पनि बनिन्छ है, बत्ती पनि बलिन्छ, नालीको पनि हामी हेर्छौँ। अनि आयो रोजगारको कुरा, रोजगारको कुरा त प्रत्यक्ष रूपमा ऊ लबु भाइ मेरो बसिरहेको छ त, तपाईँकै गाउँको बिकी भाइ, धुरन्धर भाइ हो त, एकदम राम्रो सबै क्वालिटी भएको भाइ हो। तर उसलाई झुकाएर घुमाइरहेको थियो पहिला हो, घरमा पार्टी पनि दियो अरे काम भयो भनेर, भएन त्यति बेला भरे। हो मैले भनेँ यो भाइलाई मनै पर्दैन, फुर्के फुर्के थियो नि त अब हो ठुल्ठुलो कुरा गर्थ्यो, अब जानेकोले गर्दा ठुलो कुरा गरेको है। मैले यो भाइलाई भन्दा हुँदैन भाइ तिम्रो भएको छैन, हुँदैन भन्दा पत्याएन, पार्टी खुवायो भरे काम भएन। त्यहाँदेखि संजोग जुन प्रकारले हामी नयाँ सोच नयाँ विचारमा हिँड्यौँ, भाइले पनि मेरो काम देखेर भाइ मसँग आयो र मसँग आयो भनेर काम दिएको होइन फेरि, किन मसँग हिँड्ने मेरो भाइहरू धेरैजना पनि बेरोजगारै छ है, रोजगार पाएर घुमेको छ, घुमिरहेको छ, रोजगार पाएको छैन, उनीहरू पनि होपमा घुमिरहेको छ। तर लबु भाइको चाहिँ बिकी भाइको चाहिँ गुड लक हो, राम्रो केटा, अब एउटा स्मार्ट केटा छ है। र उहाँले जुन प्रकारले मसँग हिँडे र हिँडेको बेसी पनि भएन, अब मसँग हिँड्नु भनेको होइन, फेरि भोलिदेखि दिदी बहिनी गाउँको भाइहरू सबै छ, फेरि म त पाल्नु सक्दिनँ, सिधा कुरा हो। उहाँ भाइ मसँग 6 महिना बेसी हिँडेन होला बिकी भाइ होइन। आज उसले एलडिसी लोवर डिभिजन क्लर्क हो, 27-30 हजार रुपियाँको तनखाको तलब भएको काम पर्मानेन्ट जब चाहिँ रवि प्रधानले हालेको होइन, बोर्ड अफ काउन्सिल नयाँ सोच नयाँ विचारले हालिदिएको लु तपाईँ गाउँको उही छ, प्रत्यक्ष छ हेर्नुहोस्। र यही सन्दर्भमा म भन्न चाहन्छु हेर्नुहोस्, यहाँको काउन्सिलरले गरे गरेन म भन्दिनँ, किनभने उसले आफ्नो क्यापासिटी अनुसार गर्नुपर्छ होइन। र उसले के गरे के गरेन उसलाई दोषाउनु पनि छैन मलाई। तर अब चाहिँ हाम्रो बाटो खुल्ला छ, मिलेर काम गर्दाखेरि उसले मलाई छक्के हान्यो कि मैले छक्के हानेँ, त्यो समयको खेल थियो। तर आज चाहिँ बाटो क्लियर रिङ कोरेर खुल्ला बनाइदिएको छ। त्यसले गर्दाखेरि म स्वतन्त्र रूपले नगरपालिका क्षेत्रमा काउन्सिलरै छ भने विदाउट कन्सर्न काउन्सिलर म मेरोमा आफ्नो भिटो पावर युज गर्नु सक्छु, बिएम एक्टमा उल्लेखित छ। सो त्यसले गर्दाखेरि मैले डिपार्टमेन्टल वर्क हुन्छ कि के हुन्छ, जनताको चाहना के छ, के उनीहरूको निम्ति निड छ, त्यो कुरालाई मैले प्रत्यक्ष रूपमा हेरेर आफै सर्वे गरेर त्यो काम म गरिदिएको हुन्छु हेर्नुहोस्। र यसमा मलाई कसैले बार गर्नु पनि सक्दैन, रोक्नु पनि सक्दैन हेर्नुहोस्। र काम हुँदा कसैले रोक्छ भने त ब्याड लक उसकै हुन्छ, हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् है। बोल्नु न, बोल्दैन त फेरि कि डर लाग्छ हौ। अब डराउनु त जङ्गलमा पस्दा पो डराउनु पर्छ, बाघले खाने, यहाँ त कहाँ जङ्गल छ अब होइन। त्यसले गर्दाखेरि तपाईँको काम भएको हुन्छ, हामी काम गरिदिन्छौँ, विश्वास गर्नुहोस्। हामी भोट माग्नु आएको होइन, भोट माग्नु चाहिँ हामी काम गर्छौँ अनि भोट माग्छु। भोट माग्ने टाइम अलिक छ, एक दुईवटा काम गर्छु त्यहाँदेखि गर्छु। अरूले जस्तो अघि माथि रिसाउँदै थियो भोटको बेलामा पुरा यहाँनिर के के गरिदिन्छ, अन्त भरे भोट सकेपछि सबै हराउँछ भन्दै थियो। हुनु पनि भएकै हो, पहिला पहिला बत्ती लगाइदियो भोट आउने बेलामा, फेरि भोट सक्यो भोलिदेखि बत्ती नै गयो। हाम्रो चाहिँ बल्छ, हाम्रो चाहिँ मजाले बल्छ हेर्नुहोस्, रमाई रमाई त्यसको उपभोग गर्नुहोस्। तपाईँको बिग्रियो हामीलाई कम्प्लेन गर्नुहोस्, त्यो रिप्लेस पनि हुन्छ।
र रोजगारको अवसरमा उहाँको आमालाई देखेँ, त्यो भाइलाई पनि देखेँ, निकै भावुक भइरहेको थियो।
पहिला नि त्यो तल सबै लाग्छ नि, रास्तामा
अनि ऊ रोयो भनेर चाहिँ मलाई माया लागेर भनेको होइन, उसले एउटा पढेपछि पनि घर संसारलाई चलाउनुलाई, फ्यामिलीलाई एउटा सहयोग हुनुलाई एउटा सानो एउटा चिप्सहरू प्याकेज गरेर काम गर्दैछ भनेदेखि भाइले मलाई राम्रोसँगले एउटा ड्राफ्ट गर्नुपर्छ, भाइको बायोडाटा दिनुपर्छ।
यहाँको सोधेर चाहिँ यहाँ भात खानु।
ठुलो काम चाहिँ दिँदिनँ हो, लबु जस्तो एलडिसी चाहिँ हुँदैन, समय आयो भने एलडिसी होइन युडिसी पनि होला है। किनभने नगरपालिकामा हामीले लबु भाइलाई लिएर 56 जनालाई चाहिँ पर्मानेन्ट जब दिएको छौँ नगरपालिकामा, 56 जनालाई दिलेगी होइन नि, हामीले टेम्पररी एक महिना स्यालेरी दिने काम दिएको होइन नि फेरि हामीले चाहिँ हो, त्यो 4000 3000 काम दिएको छैनौँ, एकदम टेम्पररी होइन पर्मानेन्ट काम दिएको छु। इन फ्युचर उनीहरूले पेन्सन पाउनेसम्म काम दिएको छौँ हामीले। र भाइलाई पनि अब ठुलो काम त म दिँदिनँ, सरकै एरियामा यही समष्टिभित्र क्रिमेटोरियम बनाएको छ, जहाँनिर एउटा भोलिको दिनमा इलेक्ट्रिफिकेसनले सबै रेडी छ, हामीले चलाउनु मात्रै छ, एउटा सिस्टम बनाउँदैछु। त्यहाँनिर एउटा पोस्टहरू हाम्रो क्रिएट गरेको छु र भाइलाई मेरो एकदम पक्का नोकरी हो त्यहाँनिर चाहिँ भाइलाई मैले लगाइदिएको हुन्छु, कन्फर्म लगाइदिएको हुन्छ। यो त मैले भनेको, अब म फेरि गर्छु भने चाहिँ गर्छु, गर्दिनँ गर्दै गर्दिनँ, सिधा कुरा। अब अलिअलि त फुर्के पनि हुनु पऱ्यो, किन काम गरेको छु फुर्के देखाउँछु देखाउँछु, सिधै कुरा हो होइन। भाइको लाइफ बनाउँदैछु भन्दा त फुर्के बल्ल भयो नि त, भाइलाई घुमाएर चाहिँ मैले ड्रग खाने बनाएँ भने त मैले फुर्के कुरा गर्नु सक्दिनँ। तर भाइलाई चाहिँ मेरो एउटा वर्ड हो, मैले भाइलाई सुटुक्क फोन गरेर भाइ तिमी मसँग हिँड्नुपर्छ, तिम्रो काम गरिदिन्छु भनेको होइन। मैले यत्रो सर्वसाधारण तपाईँको समाजको अगाडि तपाईँको आँगनमा बसेर मैले वर्ड दिएको। अनि यहाँ हाम्रो बहिनीले खिचिरहेको छ, मोबाइलमा खिचिरहनु भएको छ, यो कुरा चाहिँ तपाईँले प्रष्ट फेसबुकमा हालिदिँदा पनि हुन्छ, भक्कु देखाउँदा पनि हुन्छ। अनि काम भएन भने, भाइ लागेन भने, यो वाटो बत्ती भएन भने मलाई भर्खु भन्दा पनि हुन्छ। र यो चाहिँ गरेर देखाइदिन्छु, यो चाहिँ च्यालेन्ज हो। र यस्तै भेटघाटहरू सुअवसर हामी पाउँ। तपाईँको गाउँमा शुक्रबारको दिन हामी केही कामहरूको शिलान्यास गर्छौँ, कसैको घर बनाइदिन्छु। अनि भाइको अवस्था हेर्दा र आमालाई देख्दाखेरि भाइको घर कस्तो छ मलाई थाहा छैन, भाइलाई मैले भेटेको पनि होइन, फर्स्ट टाइम भेट्दैछु होइन। भाइको पनि घर बनिनु छ र जग्गा छ, त्यस्तै अवस्थाको छ भने भाइको घर आउने महिनामा कन्फर्म बनाइदिन्छु, यदि चाहन्छ भने चाहिँ बनाइदिन्छु। अब परेन भने मेरो जे छ त्यसमा ठिकै छ भने त ओके, के भन्नु छैन, अर्कोलाई बनाइदिन्छु हो। र त्यसले गर्दाखेरि हामीले धेरै भन्यौँ, तपाईँले धेरै सुन्नुभयो, हामी आउनुमा ढिलो भयो, तपाईँहरू धेरै समय यहाँ बस्नुभयो र बिचरा हाम्रो वृद्ध आमाहरू त जानुलाई छटपटाइ पनि सक्यौँ र हामी पनि फेरि अर्को वार्डमा जानुपर्छ, आज छुट्टी।
एउटा चौतारा चाहिँ विशेष यो पब्लिकको लागि एउटा चाहिँ त्यति चाहिँ समाधान गरिदिनुहोस्।
ल म ट्राई गर्छु, हुन्छ हुन्छ। घरको हाल्नुहोस् न, ल
मोटको घर भन्ने पहिलाको।
भन्दाखेरि सर यो जुन चाहिँ अप्पर घट्टा एरिया छ सर है, तपाईँलाई यो जानकारी पनि गराएको छौँ सर। यहाँनिर एउटा यो बाटो जुन चाहिँ देख्नुहुँदैछ सर, यो बाटो चाहिँ हाम्रो यहाँनिर अलिकति इन्कम्प्लिट छ। यो बाटो यहाँसम्म मात्रै आएको छ सर। आजभन्दा दुईजना हाम्रो कमिसनर भनौँ न, उहाँहरूले गर्नुभयो पहिला, अन्त तर बाटो चाहिँ यहाँसम्म मात्रै आयो, यहाँदेखि उकालो चाहिँ चढ्नु सकेन सर। सायद साह्रै बेसी उकालो भएर हो कि सर है, अनि चढ्नु सकेन। अनि यहाँ हाम्रो चाहिँ सर यहाँ प्रब्लम के छ भन्दाखेरि यो माथि होम्सबाट जति पनि पानीहरू आउँछ यो डल्लै बगेर गाउँभित्र पस्छ सर। अनि यसको लागि चाहिँ एउटा प्रपर एउटा ड्रेनेज सिस्टम छैन सर। अनि यसको लागि चाहिँ हामी एउटा अलिकति फुटपाथ कम ड्रेनेज सिस्टम चाहिँ तपाईँले गरिदिनु भयो भने चाहिँ यो हाम्रो 11 माइल युनाइटेड क्लबको अन्तर्गत पर्ने यो डाँडा गाउँको चाहिँ अलिकति भए पनि समस्या समाधान भएर जान्थ्यो कि भन्ने सर एउटा बिन्ती छ। अनि अर्कोपट्टि पनि छ सर हाम्रो त्यसै छ। यो त तपाईँको 1968मा ल्यान्डस्लाइड जोन हो, यो तपाईँलाई मैले जानकारी गराएको छु सर। ल्यान्डस्लाइड जोन हो, डल्लै एरिया चाहिँ तपाईँको पहिरोले लगेको एरिया हो। तर अहिले आएर चाहिँ फेरि त्यही कुरो रिपिट भइरहेछ सर। लास्ट इयर मात्रै हो तपाईँकोमा आएर हामीले धेरै के अरे यो पहिरोको समस्याहरू हजुर समक्ष हामीले राखेको थियौँ। हजुरको तर्फबाट पनि हजुरले हामीलाई तारपोलिन 15वटा जस्तो तारपोलिन दिनुभएको थियो। अनि त्यो पल्लोपट्टि एरिया डल्लै सर ल्यान्डस्लाइड एरिया छ, तपाईँको 15-20वटा एरियामा चाहिँ तपाईँको पहिरो गएको छ। अनि यसको मेन रिजन चाहिँ के हो भन्दाखेरि due to lack of proper drainage system छ। अनि यो ड्रेनेज सिस्टम चाहिँ सही ढङ्गमा चाहिँ भयो भनेदेखि अनि माथि त्यो होम्सबाट ओभरफ्लो भएर आएको पानीलाई चाहिँ हामीले सही दिशामा चाहिँ च्यानलाइज गर्नु सक्यौँ भने चाहिँ धेरै हदसम्म चाहिँ यो नेचुरल डिजास्टरहरू चाहिँ हामीले प्रिभेन्ट गर्नु सक्छौँ भन्दै हजुरलाई बिन्ती।
पूर्व पार्षद हाम्रो बुद्ध लामाज्यू पनि हुनुहुन्छ है।
त्यहाँनिर त्यो उहाँको घरको अगाडिको त्यो नाली सायद पास भएको छ र त्यो अब त्यो नालीबाटमा चाहिँ पाइपहरू बेसी भएकोले गर्दा पानी यता आएको होइन। र नालीमा चाहिँ अब पाइप हटाएर अलिक हाइट गरेर चाहिँ बनाउने कुरा चाहिँ त्यहाँ छ र अब त्यो कुरा भइरहेको छ र अब त्यो काम स्टार्ट पनि हुन्छ होला। र अब यहाँ मुनि आउने पानी त घरबाट जडान गरेको पानी हो नि त हो। अब त्यसलाई त अब जुन चाहिँ भयो यहाँनिर 68मा एउटा स्थिति उत्पन्न भएको थियो, अब त्यसलाई दोहोऱ्याउने हो भनेदेखि चाहिँ लापरवाही गर्दा भयो, होइन भनेदेखि चाहिँ अब यत्रो यत्रो घर त बनेकै छ, सबैले अलिअलि अलिअलि त्यो एउटा तपाईँको प्लास्टिकको पाइपै लगाएर पनि अलिक सिस्टमाइज गरेको भए फ्याँकिने जग्गा चाहिँ एक जग्गा गरेको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो होइन। तर अब त्यो छैन, अब घर आँगनमा फ्याँकिरहेछ, त्यो माथि माथिबाट पानी थपिँदा झन् ठुलो कुरा हुन्छ नि त यो। अब यसलाई चाहिँ अब हेरौँ, अब हामी अब आजको भोलि गरिदिन्छु त भन्नु सक्दिनँ होइन, किनभने आज नै धेरैवटा जग्गा घुमेँ, एकदमै गर्नुपर्ने आवश्यकता भएको देखिए कतिवटा चिजहरू हामी हेर्छौँ। र अब यहाँनिर अब एक वर्ष बादमा फेरि पनि म आइपुगेँ र यसरी अब काम यहाँ चाहिँ भएको छैन भन्ने कुरा चाहिँ के हो भने डक्टरमा पैसा दिएर देखाएपछि पनि बिमारी पक्का जाति भएको भएन भने चाहिँ मन्थली चेकअप जानुपर्छ क्या। भन्नुको मतलब चाहिँ पर्स्यु गर्नुपर्छ। यत्रो दिनमा भयो हाम्रोमा त भएन सर भनेर चाहिँ आइबस्नु पऱ्यो होइन। गरिदिँदैन भनेर चाहिँ अब ए होस् भन्यो भनेदेखि त अब हुँदै हुँदैन। र गर्ने डिपार्टमेन्टै हामी छौँ र अब हामीले गर्छौँ भनेपछि त्यो कुरामा चाहिँ पर्स्यु चाहिँ गर्नु सक्नु पऱ्यो होइन, अल्छी मान्नु भएन। गाउँको एउटा सुरक्षाको हेतु र बाटो राम्रो हुनुपर्छ भनेपछि लगातार तपाईँहरूले पर्स्यु गऱ्यो भने 10 पल्ट आयो भनेदेखि चाहिँ तपाईँले केही न केही सहुलियत चाहिँ पाउनुहुन्छ, सुविधा पाउनुहुन्छ होइन। नत्र भने अर्जी पत्र र यो कागज चढाउने त अब कति चढाउँछ चढाउँछ दिन रात होइन, त्यो सबै हुँदैन नि त, कसले पनि गर्नु सक्दैन होइन। त्यसले गर्दाखेरि मेरो लिमिटेड बजेट हुन्छ, त्यसबाट मैले स्याङ्सन पाउनुपर्छ होइन। हठात मैले यो गर्छु भनेर सबै गर्नु सक्छु, तर त्यो पनि कतिवटा कुरा त म गरिदिन्छु भन्छु, त्यो चाहिँ मैले मेरो क्यापासिटी हेरेर भनेको होइन। तर अब क्यापासिटीबाट पनि तुरिँदै गएपछि त सबै जग्गा म गरिदिन्छु भन्नु पनि सक्दिनँ। र अब यो चिजलाई अब चाहिँ तपाईँहरूलाई मैले जनाएको छु, यसलाई पर्स्यु चाहिँ गर्नुहोस् तपाईँहरूले लगातार।
के हाम्रो फेस्टिभल होइन, मैले भनेँ, मलाई के के भनी पठाइछु अब त्यो खाएको बेलामा होइन। अन्त भोलिपल्ट उहाँले भन्नुभयो, प्रेसिडेन्टले भन्नुभयो लु जाऊ एकताल गएर भने कि त्यहाँदेखि भोलिपल्टदेखि आयो, त्यहाँदेखि छैन फेरि। भन्नुहोस् न, यो त छैन नि। अन्त साँपले ठोकेर म 9 दिन बसेको
एक महिना आउँछ, एक महिनादेखि हराइहाल्छ।
अनि सर एउटा हाम्रो यहाँनिर यो एरियामा पनि सर एउटा
हस्पिटलमा।
यो टावरमा चाहिँ एउटा लगाइदिनुहोस् न सरले।
स्ट्रिट लाइट चाहिँ अलिकति छैन कि यहाँनिर
यो लाइट त आउनु पर्ने छ, के
छैन भन्नुहोस् न, स्ट्रिट
बेलुका
भएर नबलेको?
लाइटै छैन यहाँ,
बदमासहरू आएर जम्मा बस्ने गर्छ।
एक महिना भएछ,
लाइट त लगाएको छ त, किन
छैन लाइटै छैन भन्नुहोस् न, लाइटै छैन।
हाम्रो गाउँमै छैन लाइटै।
पनि यहाँ एकै टेन्युरमा सबै निमित्तमा पार्छु भन्नु चाहिँ अब त्यो त अलिक हम्मे हम्मे पर्ने नै कुरा हो। र विगतको दिनमा हाम्रो काउन्सिलरले जे गरे गरेन, म उहाँको निम्ति कुनै गर्यो भन्दिनँ पनि गरेन पनि भन्दिनँ, किनभनेदेखि उहाँले आफ्नो क्षमता काम के गर्यो गर्यो उहाँले वार्डवासीले देख्नु भएको छ। तर यसको बादमा अहिले चाहिँ जुन प्रकारले हामीले गर्नुपर्ने यहाँनिर एउटा आवश्यकता परेको छ, किनभनेदेखि उहाँले अब यो कुरामा त्यति चासो लिएको छैन। गाउँको जति पनि कामहरू छ, वार्डको जति पनि समस्या छ, त्यो कुरालाई लिएर उहाँ अग्रसर भएर आएको हामी देख्दैनौँ। त्यसैले गर्दाखेरि हामी मजबुर भएर एउटा पार्टीगत हिसाबले पनि हामीले यसलाई हस्तक्षेप गरेर चाहिँ हामी यहाँ आज यो भ्रमणमा आएको छौँ। र एज अ म अध्यक्ष नगरपालिका भएकोले गर्दाखेरि मैले स्वतन्त्र रूपमा कुनै पनि वार्डमा गएर केही पनि काम गर्नु सक्छु र केही पनि हेर्न सक्छु। र त्यही कुरालाई लिएर चाहिँ आज हामी 7 नम्बर वार्डमा आएको छौँ र यहाँनिर जनता जनार्दनसँग भेटघाट गरेर उहाँहरूको कसैको घर भएको छैन, कसैको फुटपाथ भएको छैन, कहीँ बत्ती लगाएको छ, बत्ती एक महिना आएर त्यहाँदेखि हराएको छ है, कसैको नालीको प्रब्लम छ, कसैको पर्खालको प्रब्लम छ। यो सबै कुराहरूसँग हामी उनीहरूसँग आदान प्रदान गरेर आज एउटा राम्रो एउटा हाम्रो एउटा ट्रिप भनौँ, आजको एउटा राम्रो एउटा भ्रमण भएको छ, जसले गर्दा चाहिँ यो छुटिएको कामहरू जे छ त्यसलाई चाहिँ हामीले एकदम प्रायोरिटी बेसिसमा आउने शुक्रबारदेखि केही न केही कामहरू चाहिँ हामी यसलाई गरिदिने बाचा पनि गरेको छौँ।
34 नम्बर समष्टि अन्तर्गत हाम्रो 6वटा वार्ड पर्छ है। आज त्यसमध्येमा हाम्रो आज 7 नम्बर वार्डमा अहिले यो विशेष नगरपालिका अध्यक्ष श्री रवि प्रधानज्यूको एउटा यो वार्डवासीको समस्यालाई बुझेर जुन उहाँले केही दिन अघि 2 तारिक एउटा समष्टिको मन्थन कार्यक्रममा उहाँले एउटा वार्ड दिनुभएको थियो कि 7 नम्बर वार्ड अनि 5 नम्बर वार्डमा म एउटा गार्जेन यसमा भएर म काम गर्छु भनेर जुन एउटा वार्ड दिनुभएको थियो, त्यो जुन उहाँले वचन दिएको अनुरूप आज यो 7 नम्बर वार्डको विभिन्न गाउँहरू विभिन्न समस्यालाई आज बिहानदेखि नै हेर्ने, मान्छेको समस्यालाई बुझ्ने, वार्डवासीको समस्यालाई बुझ्ने उहाँले एउटा काम गर्नुभएको छ। र हामी सम्पूर्ण 34 नम्बर समष्टिको पक्षबाट हामी नगर अध्यक्ष उहाँको सोच, उहाँको विचारलाई हामी सलाम गर्छौँ, उहाँलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ। र जुन समस्या मात्रै आज हेरेर मात्रै चाहिँ आज यो हुन्छ भन्ने प्रकारको होइन, तर उहाँले एकदमै जटिल समस्याहरू छ, जस्तै दुई तिनवटा तिन चारवटा समस्याहरू जटिल समस्या देखियो क्या यहाँनिर। अनि त्यो समस्यालाई समाधान गर्नु, तत्काल समाधान गर्नुको लागि चाहिँ उहाँले एउटा निर्देशन गर्नुभएको छ। र शुक्रबारदेखि केही कतिवटा फुटपाथ भयो, जहाँ चाहिँ हाम्रो वार्डमा यो दुःख लाग्यो क्या है, उहाँ यो वार्डहरू यसो हामी हेर्दाखेरि किन मान्छे अझै पनि वार्डमा हाम्रो मानिसहरू चाहिँ गाउँमा हिँड्दाखेरि चाहिँ घिस्रिँदै हिँडेको अवस्थाहरू आज हामी देख्न पायौँ। र त्यसलाई देखे त्यो मध्यनजर राखेर उहाँले त्यो कामहरूलाई झट्टभन्दा झट्टै है यो शुक्रबारदेखि थाल्ने उहाँले एउटा वचन दिनुभएको छ। वचन मात्रै होइन, एकदमै एकदमै एउटा अहिले एउटा वचनबद्ध गर्नुभएको छ। यसको निम्ति उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि सानो सानो समस्या, वार्डको बत्तीको समस्या है, यस्तो कुराहरू, ड्रेनको समस्याहरू छ, त्यो चिजलाई पनि उहाँले एकदमै चाँडोभन्दा चाँडो समाधान गरिदिने उहाँले एउटा वचन दिनुभएको छ। र विशेषमा हामी नगर अध्यक्षज्यूलाई हामी सम्पूर्ण 34 समष्टि पार्टीको तर्फबाट उहाँलाई मुरी मुरी हामी लाखौँ लाख धन्यवाद दिन चाहन्छौँ। र अझै थुप्रै गाउँहरू छन्, अझै हामी यहाँबाट हामी बिलो पेट्रोल पम्प अनि 5 नम्बर वार्ड अनि 4 नम्बर वार्डको एक दुईवटा जग्गा घुमे पश्चात आजको यो विशेष यो भ्रमण कार्यक्रम समाप्त हुनेछ।
अन्तर्गत 7 नम्बर वार्डबाट बगेर आएको, 34बाट बगेर आएको 36 छोएर जाँदैछ भनेदेखि त्यो 36 ग्राम पञ्चायतलाई छुने नाली चाहिँ म बनाउँदिनँ चाहिँ भन्नु हुँदैन है, उहाँले बनाइदिनुहुन्छ नि फेरि, हो कि। र उहाँलाई यो पनि एउटा गुजारिस गरौँ कि के हो भनेदेखिलाई यो ठाडो उकालो अहिले फर्किएर जाँदाखेरि हामीले महसुस गर्नुपर्छ, गाडीको ग्यासकिट जलेको जस्तो हुँदो रहेछ उकालो जाँदाखेरि। भनेदेखि त्यो शहीद पार्कको चेपबाट बगेर आएको चाहिँ 120को स्पिडमा त्यो पानी आएको हुन्छ। अब बिचरा विदुरज्यू अब के भन्दाखेरि आजको तारिकमा उहाँ नोमिनेट होइन, इलेक्टेड होइन, इलेक्सन जितेर गएको होइन, उहाँ नोमिनेट हो, पार्टीले उहाँलाई त्यो जग्गामा राखेको। अब गएर बिसाउने जग्गा त विदुर राई भन्नुभयो तपाईँहरूले, उहाँले हुन्छ भनेर पठाउनु भयो। अब हुन्छ भनिसकेपछि अब के गर्ने, अब यो गभर्मेन्टबाट स्याङ्सन पनि भएको छैन, यो गर्वमै छ भनौँ अब, बुझ्नुभयो नि। र तपाईँहरूको गुजारिस, तपाईँहरूको अर्जीलाई उहाँले सिरोपर गर्दै उहाँले आफ्नो निजी रकमबाट त्यो खनाउने काम त गर्यो। अब बर्खा लाग्नु धेरै दिन छैन, हेर्नुहोस्। अब 120 फिट स्पिडको बेगले आएको पानी चाहिँ ठोकेर मोड्केर चाहिँ झोडामा जाने चाहिँ उति हो। फेरि अब यो कुपडाको बोर्डर भएर सोटै भित्र पस्नुपर्ने हुन्छ। अब यो एनएसपिसीको ड्याम भन्नु मिल्छ, डिक्चुको भन्न मिल्छ। अब त्यो माथिबाट आएको पानी चाहिँ उहाँ ठोकिनुको लागि डरलाग्दो प्रोटेक्सन हुनुपर्ने हुन्छ। अब सिसीले थेकेर माथिबाट ढब्बु लगाएर थ्रो आउट गर्नुपर्ने हुन्छ। अब यसको जम्मै जिम्मेवारी चाहिँ आज तपाईँले ठुलो डोक खाङराङ डोकोमा चाहिँ तपाईँले माथिबाट कन्नी लगाएर भारी बनाएर राख्नुपर्छ। रवि प्रधान सरले चाहिँ नगरपालिका लिएर जाँदा थप्पडी मार्नुहोस् तपाईँले।
अध्यक्ष, कालिम्पोङ नगरपालिका, जिल्ला कालेबुङ। विषय: गाउँमा कतिपय बुनियादी सुविधाको कमीले उत्पन्न समस्याको समाधान हेतु निवेदन। महोदय, हामी स्थानीय 10.5 माइल प्रणामी बालिका विद्या मन्दिर परिसर तलतिर वार्ड नम्बर 7मा अवस्थित नवनिर्मित एकता समाजका गाउँले बासिन्दाहरू बडो अपेक्षासहित हजुरहरूप्रति यो विनम्र विनती टक्राउँदछौँ कि लगभग 60-70 परिवार बसोबासो गर्ने हाम्रो गाउँमा आजसम्म कतिपय बुनियादी सुविधाको आधार नभएकोले हामीले धेरै वर्षदेखि कठिन समस्याको सामना गर्दै बाँच्नु परिरहेको छ। विशेष गरेर हाम्रो गाउँमा बर्खा मासमा बग्ने पानीले प्रत्येक वर्ष ठुलो समस्या खडा गर्ने हुनाले यसको रोकथामको लागि एउटा पक्का देवल निर्माणको अत्यन्त आवश्यकता रहेको छ। यसले उक्त कार्यक्रमको लागि हजुरले चाँडोभन्दा चाँडो एउटा विशेष पहल गरिदिने विनम्र निवेदन गर्दछौँ। साथै धेरै वर्ष पुरानो जीर्ण अवस्थामा रहेको झोडा, सुव्यवस्थित नाली अनि स्ट्रिट ल्याम्पको पनि हजुरले केही व्यवस्था मिलाइदिने आग्रह गर्दछौँ।
यसमा बहुत वर्षदेखिको हाम्रो दुःख थियो। अब तपाईँ हुनुहुन्छ, तपाईँले चाहिँ यो एक छिटोमा छिटो हेल्प गरिदिनुहोस्।
होइन, यो
हामीले उहाँले के के गर्नुभएको छ, कालिम्पोङमा कस्तो कस्तो गर्नुभएको छ, हामीलाई सबलाई थाहा छ।
उहाँलाई विरोध गर्ने, उहाँलाई कुनै प्रकारको अमिता गर्ने, उहाँले कुनै काम केही गरेको छैन भन्ने कुनै प्रकारको हामीलाई केही सोच छैन।
खोलेर बनाउनु भएको छ, त्यो पुरा होस् ताकि पानीले कसैलाई नभिजोस्। यो काम चाहिँ फेर गरिदिनुहोस् तपाईँहरूले, जति पनि गर्नुहुन्छ यसमा हामी एकदमै खुसी छौँ। नत्र अब त्यस्तो प्रकारको फेर भएन भने चाहिँ हामी पनि बोल्नु बाध्य हुन्छौँ। धन्यवाद।
कुरेर बस्नुभयो र हामीमाथि एउटा आस्था भरोसा राखेर हामीलाई पनि समय दिनुभयो तपाईँहरूले है। र हामीले पनि एउटा सुअवसर पाएको छौँ जुन यसमा हाम्रो नारी मोर्चाको दिदीबहिनीहरूले एउटा कार्यक्रम गर्यो र यसमा कसलाई बोलायो कसलाई बोलाएन त्यो त अब हामीले हेर्ने कुरा होइन, किनभने हामी त यसमा याद छैन कसलाई बोलायो कहाँ बोलायो, अनि हामीलाई यो पनि थाहा छैन हामी कहाँ कहाँ जानु पर्यो। अहिले पनि हामी दुईवटा वार्डमा अझै पनि जानुपर्छ र कुन जग्गामा चाहिँ जानुपर्छ त्यो पनि थाहा छैन। र जुन प्रकारको तपाईँहरू बिचमा एउटा अलिकति मन दुखाइ भयो, यो कुरालाई भोलिको दिनमा अब तपाईँहरूले फेरि पनि हामी गएपछि बसेर बात मार्दा पनि हुने कुरा जुन फुर्बा साथीले भने यो साँच्ची नै ठिकै कुरा हो। र यसमा चाहिँ तपाईँहरूको जुन समस्या छ, किनभने हामी चाहिँ समस्या सुन्नु आएको र यहाँनिर अब समाजबिचको के छ कसो छ, कसलाई बोलायो कसलाई बोलाएन, अब यो कुरा चाहिँ अब भन्यो भने काम हुँदैन, अन्त खालि यो झगडा मिलाउने काम जस्तो मात्रै हुन्छ, मनमुटाउको कुरा मात्रै हुन्छ। र यसमा चाहिँ अब जेसुकै होस्, हेर्नुहोस् विदुर सरले जुन प्रकारले काम गर्नुहुँदैछ र जुन हाम्रो पार्टीले यसरी काम गर्दैछौँ र हामीले पनि प्रयास गर्दैछौँ, यसको निम्ति तपाईँहरूको निम्ति हामी अग्रसर भएर आएको। आज छुट्टीको दिन हो हेर्नुहोस्, र यो हाम्रो एउटा पहलमा जुन प्रकारले गाउँमा गएर घर दैलोमा गएर हामीले काम गर्ने जुन चाहिँ सङ्कल्प लिएको छ, नयाँ सोच नयाँ विचार, यही मूल मन्त्रलाई लिएर तपाईँहरूको गाउँमा आएको छु र सम्पूर्णलाई पनि हामी सम्बोधनमा पनि राख्न चाहन्छु है। र जुन चाहिँ विदुर साथीले यस गाउँमा जुन प्रकारको मैले एन्ट्री गर्दाखेरि भने यहाँदेखि मुनि त मैले अस्ति कोभिडको टाइममा अलिकति राहत पुऱ्याउनु प्रयास गरेको थिएँ, त्यहाँदेखि मुनि त फेरि खासमल पर्छ त साथी भन्ने कुरा पनि गरेँ। र पनि अब जुन प्रकारले एउटा समष्टि अनि पार्टी पनि हामी माझमा भएकोले गर्दाखेरि हामीले हेर्न पर्छ, हाम्रो ज्युरिडिक्सन अन्डरमा परेन भने पनि, नगरपालिकाको क्षेत्रफलभित्र र वार्डभित्र परेन भने पनि, रुरल एरियामा परे तापनि त्यो एरियालाई पनि हामीले हेरेपछि हामीले कुरालाई उठान गरेर हायर लेभलमा लाँदाखेरि केही काम हुनसक्छ कि भन्ने हामीलाई पनि एउटा त्यो छ, विश्वास छ। र त्यही कुरालाई लिएर चाहिँ हामी यसरी निक्लेको हो। र मैले यहाँनिर यसरी निस्किँदाखेरि नै विद्युत साथीलाई देखाएको र उहाँले पनि देख्दाखेरि यहाँनिर नाली बनिँदै गरेको कुरा पनि अघि प्रष्ट भएको छ है। र यो कुरा सँगसँगै चाहिँ हाम्रो फुर्बा सरले एकदम दामी कुरा भन्नुहुँदै थियो, एउटा सिरानीमाथि चाहिँ अब मन्दिर प्रणाली बालिकामा यसरी सुतेको कुरा एकदमै दामी उहाँले व्याख्या गर्नुभयो। साँच्चै नै तपाईँहरूले जुन प्रकारको प्रेजेन्टेसन तपाईँहरू हरेकले जो बोल्दैछ र आफ्नो आफ्नो जुन प्रकारको समस्यालाई तपाईँले यहाँनिर बताउनु हुँदैछ र त्यसलाई बताउने तरिका नै एकदमै मिठो। हेर्नुहोस्, यो चाहिँ तपाईँहरूलाई एकदमै धन्यवाद दिन्छु, तपाईँहरूबाट सिक्न पर्ने रहेछ, किनभने कतिवटा शब्दको उच्चारण तपाईँहरूले र त्यो कुरालाई जुन प्रकारले तपाईँलाई यसरी पस्कने जुन चाहिँ कुरा छ त्यो चाहिँ एकदमै मिठो र एकदमै सरल भाषामा र एउटा छर्लङ्ग बुझ्ने र एउटा आफ्नो लेभल चाहिँ एकदमै हामीले देख्यौँ। यसको निम्ति तपाईँहरूलाई एकदमै धन्यवाद दिन्छु। र यो लेभललाई चाहिँ तपाईँहरूले एकत्रित गरेर गाउँलाई काममा चलाउनुपर्छ। हेर्नुहोस्, मेनली चाहिँ काममा लाउनुपर्छ। यो विज्ञ व्यक्तिको समूह भएको जग्गा र तपाईँहरूको चाहिँ अब कुनै जग्गामा गएर त्यो झगडा पर्ने, त्यो मनमुटाउ गर्ने, खिचातानी गर्ने यो सोचदेखि उच्च विचार भएको तपाईँहरूको एउटा गाउँ देख्न पाएँ र यसलाई एकदमै खुसी लागेको छ। भोलिको दिनमा तपाईँहरू समाज दुईवटा तिनवटा जे खोल्नुहोस्, तपाईँहरू एकदम एकत्रित भएर काम गर्नु भनेदेखि चाहिँ गाउँको एउटा गाउँमा काम हुँदैछ, दुई तिनवटा समाज आएर त्यसलाई ब्याकअप दियो भनेदेखि तिनवटा समाजले मिलेर पुस गर्दाखेरि त्यो फत्ते हुन पनि सक्छ। र आपसमा एउटा गाउँ समाजमा चाहिँ एउटा तितो अनुभव छ भनेदेखि चाहिँ त्यसले गर्दाखेरि चाहिँ हुँदै गरेको काममा पनि अप्ठ्यारो हुन्छ।
ताली ताली ताली।
होइन, ताली बाज्नु पर्दैन यहाँनिर, यो त बाँदरलाई नचाउँदै गर्दाखेरि अब खै बेवाह भने जस्तो हुन्छ।
होइन, एक एकवटा शब्द कति मिठो छ तपाईँको।
होइन, त्यस्तो पर्दैन। होइन, त्यो कुरा होइन, त्यो कुरा होइन। अब तपाईँ मलाई त अघि मैले भन्दै थिएँ फुर्बा साथीलाई यहाँ आउँदाखेरि, किन मलाई माथि गएर भन्दाखेरि हाम्रो रवि प्रधान सर चाहिँ राजा हो, नगरपालिकाको राजा भन्दै थियो। उहाँ गएपछि मैले भने म राजा होइन, राजा भन्यो भने चाहिँ म सिंहासनमा बस्छु, काम गर्दिनँ। र पब्लिकको काम गर्ने रिप्रेजेन्ट मलाई म्युनिसिपालिटीमा पठाएपछि या त कुनै ओहदामा पठाएपछि हामी चाहिँ नोकर हो, जनताको चाहिँ नोकर भएर काम गर्नु छ, अन्त चाहिँ काम हुन्छ। राजा सम्झ्यो भने चाहिँ उसले काम गरिदिँदैन र नोकर सम्झ्यो भने चाहिँ काम अराउनु सक्नुपर्छ र काम हुन्छ भनेर मैले उहाँलाई बताएको थिएँ, यही कुरा अघि बताएँ। र तपाईँहरूको जुन चाहिँ एउटा मूलभूत समस्या नालीको देखेँ, यहाँनिर तपाईँको वालको देखिँदैछु है। र उहाँ हाम्रो दिदीहरू कतिजना छ जो पेट्रोल पम्पको मुनि, त पहिला म धेरै अगाडि पनि घुमेको, अन्य पार्टीमा हिँड्दाखेरि म त्यो बाटो पनि घुमेको, यो अहिले बनाइदिन्छु भनेको थियो, त्यो अहिलेसम्म बनेको छैन। र उहाँलाई देख्दाखेरि मैले अस्ति नै पनि भनेको थिएँ, मेरोमा आउनुहोस् म ट्राई गरिदिन्छु मैले भनेको, र हामी ट्राई गरिदिन्छौँ भनेपछि फेरि हामी फत्ते पनि गर्छौँ। र यो चाहिँ हाम्रोमा एउटा खुबी छ। र पैसा पुरा नगरपालिकामा आयो भनेर होइन, एउटा टेक्निक छ होइन। आज यो जुन चाहिँ हाम्रो विज्ञ व्यक्तिले या सरले भन्नुहुँदै थियो, हाम्रो प्रेसिडेन्ट महोदयले, कि यो बाटोको काम हुँदाखेरि सबैलाई थाहा छैन, तर यसको सरकारी नियमअनुसार यो पक्का स्याङ्सन भएको हो कि होइन भनेर उहाँलाई वर्क अर्डर सोध्यो भनेपछि एउटा विवेकशील प्राणीको एउटा उदाहरण हो त्यो। त्यसमा अन्यथा सम्झिनु हुँदैन, विद्युत साथीले पनि सोध्नु हुँदैन। तर अब यसमा यो जायजा सोधेन भने चाहिँ छाडा हुन्छ, त्यो पनि हामीले मान्नै पर्छ है। योले गर्दाखेरि हरेक कुरा हुँदैछ भने त्यसको के हो कसो हो त्यसलाई विस्तृत जानकारी लिनु आवश्यक छ। यसरी नलिँदाखेरि, नसोधिँदाखेरि, जे पायो त्यो गर्नु दिँदाखेरि चाहिँ हाम्रो पहाड बिग्रेको। र यही हामीलाई चाहिँ खोज, हामीलाई सोध, हामीलाई भन भन्ने नै हाम्रो नयाँ सोच नयाँ विचारको ठुलो यो मूल मन्त्र हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामीले यसरी काम गरेको छौँ। हामी रिसाउँदैनौँ, हामी काम गर्नुपट्टि लाग्छौँ, हाम्रो दिलो ज्यान दिएर काम गर्छौँ। नगरपालिका क्षेत्रदेखि मुनि आएको कुरालाई भोलिको दिनमा काम गर्दाखेरि सायदै कतिले टोकेछ गर्ला, नगरपालिकाको फन्डलाई एउटा रुरल एरियामा पनि लगाए, तर त्यो नगरपालिकाबाट बहेको पानीले चाहिँ रुरल एरियालाई चाहिँ प्रब्लम हुँदैछ भनेदेखि त त्यसको अब प्रोटेक्सन गर्ने पनि हाम्रो दायित्व पर्छ नि त। त्यसले गर्दाखेरि यो चिजमा चाहिँ हामीले एउटा ठुलो सोच राखेर काम गर्नुपर्छ। र यो कुरामा जुन पहिला फर्स्ट पेजमा म हेर्छु, जुन चाहिँ प्रणामी बालिकाको जुन चाहिँ यहाँ बेरिकेसन हुने जग्गा छ, त्यहाँ जुन चाहिँ बाउन्ड्री एरिया छ, त्यहाँसम्म जुन चाहिँ नगरपालिकाको पर्छ त्यो एरियामा जुन चाहिँ उहाँले खन्ने काम गर्दै, अनि उहाँले यो डिपार्टमेन्टबाट गरेको होइन, आफ्नो पहल हो। हेर्नुहोस्, आफ्नो पहलले गर्नुभएको। उहाँले गोजीबाट निकालेर हुन्छ कि कसैलाई गरिदियो भनेर हात जोडेर हुन्छ कि कसैलाई वेलविसरलाई लु एउटा भनेर उहाँले एउटा काम तपाईँको निम्ति गाउँमा यस्तो समस्या छ भन्दा उहाँले गरिदिएको, उहाँले एउटा ठुलो उपकार गर्नुभएको छ हेर्नुहोस्। र त्यसलाई अब फेरि फिनिसिङ मोडमा ल्याउन फर्स्ट प्रथम चरणमा त हामी त्यहाँनिर कस्तो प्रकारले हुन्छ, हामी त्यसलाई चिल्लो बनाउने राम्रो बनाउने गर्छौँ। त्यहाँदेखि मुनिको कुरामा चाहिँ तपाईँहरूको गाउँबाट चाहिँ त्यहाँसम्म बनाइदियो, यहाँदेखि यहाँ चाहिँ हाम्रो यस्तो पर्छ र यो पानी चाहिँ माथिबाट बगेर म्युनिसिपालिटी क्षेत्रदेखि हाम्रो यस्तो एरियामा आयो र यसलाई पनि तपाईँले गरिदिनुपर्छ भनेर चाहिँ एउटा मलाई पुख्ता एउटा कागज चाहिँ चाहिन्छ तपाईँहरू दुइटै समाजबाट, सो गाउँबाट। किनभने भोलिको दिनमा एउटा कन्ट्रोभर्सी हुन्छ। हेर्नुहोस्, इलेक्सनको टाइम छ, हामी इलेक्सनमा मात्रै काम गर्छौँ भने होइन, मैले त 20 तारिक डिसेम्बरमा 17मा ओथ टेकिङ अफ चेयरम्यानको लिएपछि 21 तारिकदेखि काम गर्नु थालेको है, फिल्डमा गएर काम गर्नु थालेको हामीले। र हामी इलेक्सन आउँदा मात्रै काम गर्छौँ भन्ने होइन, योलाई जहिले पनि हुन्छ हामी काम गर्छौँ, समस्या आएपछि त्यसलाई निवारण गर्नुको निम्ति हामी प्रयास गरेको हुन्छौँ। र यसको निम्ति फर्दर त्यसको दिन मुनि आउनेको निम्ति चाहिँ तपाईँहरूले एउटा दुईवटा समाज मिलेर गाउँले मिलेर एउटा राम्रो एउटा ड्राफ्ट बनाएर ल्याइदिनुहोस्, जसले गर्दाखेरि चाहिँ मेरोमा पनि एउटा ब्याकअप चाहिँ होस्, भोलिको दिन मलाई क्वेसन गऱ्यो भने मैले बताउन सकौँ, नत्र भने मलाई फेरि क्वेसन अराइज हुन्छ। यो मैले 1 नम्बर वार्डमा देखेको छु, फेसबुकमा लेखेको छ, उहाँहरू ठुल्ठुलो दाताहरू हुनुहुन्छ, ठुल्ठुलो झन्डा झाँक्रीहरू हुनुहुन्छ फेसबुकमा लेख्नेहरू है, आफ्नो नक्सा प्रष्ट पार्दैन, फेक एकाउन्ट बनाउँछ है। उहाँहरूले लेखेका थिए 1 नम्बर वार्डमा बनाए, अनि त्यहाँबाट मुनि जाने बाटो पनि अलिकति बनाइदिनुहोस् न भन्दा त्यहाँ टाइल्स लाउँदाखेरि नगरपालिकाको पैसा जतातता युज गरेर मलाई त्यहाँनिर अलिकति टोकेस भएको थियो। र त्यसलाई देख्दाखेरि मैले तपाईँलाई बताएको छु। र यता बादमा कसको वाल बनिन्छ, त्यहाँ बाटो बनिन्छ, म अवश्य नै हेर्नुहोस् त्यो बाटोको जुन चाहिँ अहिले भन्नुभएको छ त्यो हामी गर्छौँ। यो हामीले वर्ड दियो, हामी त्यो यसलाई चिल्लो बनाउने काम गर्छौँ। विद्युत सरले जति गर्नुभयो त्यसको बादमा हामीले बोर्डरसम्म गर्छौँ, त्यहाँदेखि मुनि पनि गर्छु। तर त्यो बाहेक उहाँको जुन चाहिँ पेट्रोल पम्पको त्यहाँनिर पहिल्यै म आजभन्दा 5-6 वर्ष अगाडि नै म चेयरम्यान थिइनँ, त्यो टाइममा अर्कै चेयरम्यान थिएँ। त्यति बेला हिँड्दाखेरि पनि त्यो बाटो बनाइदिन्छु भनेको पेट्रोल पम्पको मुनिको फुटपाथहरू हो। मलाई एकदम याद छ, उहाँहरू आउँदा मैले आफै भनेको, मान्छे देख्ने साथमा हामी चिन्छौँ, किनभने कालिम्पोङ क्षेत्र नै कत्रो छ, कुन कुन एरिया कुन चाहिँ मान्छे कुन चाहिँ समस्या त्यो थाहा भएको कुरा हो। र उहाँलाई भनेको थिएँ त्यो काम पनि हामी तपाईँको निम्ति गरिदिएको हुन्छु र यसको निम्ति प्रोसेस हुन्छ, त्यसको लागि चाहिँ तपाईँहरू लाग्नुपर्छ। आज मैले दिएँ भन्ने साथ चाहिँ हुँदैन, नानी जन्मिने साथ जन्म्यो भनेर आजको दिन चाहिँ मजाले खुसी भएर नानी जन्म्यो भनेर पार्टी गऱ्यो, भोलिदेखि नानीलाई त्यतिकै छोडिदियो भने त नानी त अन्त बाँच्छ? बाँच्दैन नि त, त्यसलाई स्याहार सुसार गर्नु पऱ्यो नि त। सोही अनुरूप तपाईँहरूले त्यसलाई फलो गर्नुपर्छ भनेको मेरो।
मलाई फलो चाहिँ गर्नु पर्यो, म तपाईँहरूको काम गरेको हुन्छु। अनि विशेष यहाँ बत्तीको कुरा गर्नु हुँदै थियो, बत्ती हामी जडान गरिदिन्छौँ। 7 नम्बर वार्डमा सोमबारदेखि मैले एक हप्ताको कार्यक्रम गरेको छु। जति पनि क्षेत्रमा 7 नम्बर वार्डको पकेट पकेटमा लाइटहरू छैन, त्यो जग्गामा सम्पूर्ण रूपले जडान गरिनुपर्छ एलइडी लाइट भनिदिएको छु। त्यसले गर्दाखेरि तपाईँहरूको यता तलतिर पनि हामी एलइडी लाइट लगाइदिएको हुन्छौँ। किनभनेदेखि भालुखोप एरिया तपाईँको मुनालसदेखि मुनि त म्युनिसिपालिटी पर्दैन, तर पनि त्यहाँनिर हाम्रो कृषि सङ्गठनका सचिव भनौँ हाम्रो विष्णु दाईले मलाई एउटा अर्जी पठाएपछि मान्छेलाई अलिकति अप्ठ्यारो भयो, अँध्यारो भयो, मुनालासम्म लाइट छ, त्यहाँदेखि मुनि छैन भन्दा मलाई भालुखोपबाट है सर लाइट लगाइदिएको छु, अझै मुनिसम्म पनि जान्छु। र त्यसले गर्दा यो तपाईँको एरियामा पनि हामी लाइटको गुनासो छ र त्यो लाइट हामी लगाइदिएको हुन्छौँ। र यही दुई तिनवटा तपाईँहरूले एउटा पस्कनु भएको एउटा तपाईँको मूलभूत समस्याहरू देखिए र त्यो कुरालाई लिएर हामी सिरियसली काम गरेको हुन्छौँ। तर तपाईँहरूको भेटघाट चाहिँ हामीसँग हुनुपर्छ। आज आएको बेला मात्रै भन्यो, हामीले सुन्यो गयो, म माथि पुगेर चाहिँ बिर्स्यो भनेदेखि चाहिँ काम हुँदैन। र हामी गएपछि चाहिँ हामीलाई चाहिँ तपाईँहरूले कोट्याउने काम तपाईँको, तपाईँले झकझगाउने काम तपाईँको, र तपाईँले काम गरेन भनेदेखि तपाईँले त्यसको भोलिको दिनमा जवाब दिने नै हुन्छ। तर हामीले काम गरिदियौँ भनेदेखि चाहिँ अन्य मान्छेलाई जवाब दिनु चाहिँ तपाईँहरू पनि रेडी हुनुपर्छ, हेर्नुहोस् होइन। र त्यसले गर्दाखेरि यो तपाईँहरूलाई एउटा शुभ सन्देशै भनौँ, यो जुन चाहिँ बाटोको नालीको कुरा छ, यहाँ बार लाउने कुरा छ, वालको कुरा छ, उतापट्टि उहाँहरूको 7 नम्बरको त्यो पेट्रोल पम्पको फुटपाथ छ, त्यो हामी अवश्य बनाएको हुन्छौँ। र यसलाई आजको भोलि नै चाहिँ जादुवालले यस्तो गर्छु भन्ने कुरा त होइन, किनभने अघि म 7 नम्बर वार्डमा कतिवटा कामहरू मैले गरिदिन्छु भनेर मैले प्रश्न भनेपछि मेरो पनि एउटा आफ्नो एउटा क्यापासिटी हुन्छ। काम लगायो, काम गराइदियो, लु भयो भनेर आजदेखि थाल भन्यो, भोलिदेखि भएर बिल भएन भने हाम्रो मान्छेलाई दुःख हुन्छ। र हामी चाहिँ काम गराएपछि चाहिँ उनीहरूको जे लागत हुन्छ त्यो पनि दिने हामीले एउटा सिस्टम बनाएको छौँ, दुःख दिँदैनौँ। त्यसले गर्दाखेरि क्यापासिटी अनुसार काम गर्नुहुन्छ। र यो कुराहरूलाई पनि मेरो इन्जिनियर गरेर उनीहरूले निर्कोल गर्छ, यस चिजलाई हेर्छन् र हेरेर एउटा इस्टिमेट बजेट बनेपछि मैले तुरन्तै गर्नु सक्छु सक्दिनँ त्यो मलाई गरेपछि पक्का कुरा बत्ती चाहिँ लाग्छ, तर बाटो नाली र वाल र उतापट्टिको फुटपाथ जे भन्दैछ त्यो तिनवटामा एउटा चाहिँ म गर्छै गर्छु, हेर्नुहोस् गर्छै गर्छु पहिलो चरणमा। र अरू पनि हामी गर्दिनँ भनेको अरू पनि हामी गरिदिएको हुन्छु। र अरू तपाईँले त्यति साह्रो समस्या देखिनँ, एउटा समस्या देखेँ तपाईँहरू मिलेर बस्नुपर्छ है। तपाईँहरूमा अलिकति मनमुटाउ, यतापट्टि थपडी मार्छ उता मार्दैन, उताको अर्को कुरा थपडी मार्छ यताकोले मार्दैन। हामी त हेर्छौँ, हामी त इगल आयो, हेर्नुहोस् इगल आयो, 1 किलोमिटर अगाडि हेरेर हिँड्छौँ हामी हो। त्यसले गर्दा हेर्दैछौँ हामी अघिदेखि हो। तर एउटै छारीमा बसेको यो ठुलो कुरा भएको छैन। यो एउटा कुनै पनि भुल हुँदैछ र त्यसलाई सुधार गर्नु सक्छ भनेदेखि र त्यहाँनिर ज्ञान आर्जन हुन्छ भनेदेखि एउटा ठोकेर नै हुन्छ। र आज तपाईँले भनेको कुराले उहाँहरूलाई पनि आभास भएको छ, यो कुरालाई उहाँहरूले पनि घरिघरि दोहोऱ्याउँदैन र हामी तपाईँ सबै एक हो भन्ने चाहिँ एउटा।
कि तर अब फिलहाल चाहिँ हेरिदिनुहोस् न अलिकति भाइ। म।
हो। अन्त यो झोडाको मेन छ हौ गोर्खामा हाम्रो यो झोडा चाहिँ
पानी बग्दैन,
पानी बग्दैन यो
पानी बग्छ, बेसी ठुलो आउँछ पानी,
ठुलो आयो भने चाहिँ
बिमला वार्ड कमिसनर बिमला बहिनीलाई चाहिँ हामीले फोटो खिचेर चाहिँ कति पठायो पठायो, त्यो फोटो चाहिँ कहाँ पुग्यो होला है?
होइन त्यो झोडाले बगाएको
झोडाले बगायो होला, त्यही त झोडाले बगायो हो। अन्त त्यो छ मेन हाम्रो बर्खा आउनुभयो, अब त्यो चाहिँ गरिदिनुहोस् न तपाईँले।
बनिन्छ, तर फन्ड दिनुपर्ने नदिनु तपाईँकै हातमा छ। अब बिमला बहिनीलाई हामी धेरैपल्ट चाहिँ हामीले कति भन्यौँ भन्यौँ, हामीले फोटो पनि खिचेर बाटोको यो ड्रेनको पठायौँ। यो ड्रेनको छेउमा मेरो एउटा घर होइन, 4-5वटा घर थुप्रै छ। त्यो ड्रेनमा यति साह्रो पानी आउँछ कि बर्खामा डरै लाग्ने, माथि गुम्बाको टोटली पानी त्यहाँ हालेको छ। फेरि मेरो घरसम्म चाहिँ सिधा ड्रेन छ, त्यहाँबाट सिधा यस्तो छड्के हालेको छ त्यति बेला बनाउँदाखेरि। अब बाइचान्स त्यो माथिको ठुलो पानी आएर त्यो ड्रेन फुट्यो भने त हाम्रो घर त 5-6 घर त जान्छ त्यहाँबाट।
बनायो उयो कति भन्यो भनेर कि यो बाटोमा चाहिँ एकदमै अप्ठ्यारो भइरहेको
त्यही।
बुढाबुढी हुनुहुन्छ हो, बर्खामा हिँड्नै साह्रो पर्छ, नानीहरू छ हाम्रो, यही हो बाटो हाम्रो।
बाटो पनि छैन
अनि यो बाटो त पहिला पास भएको थियो।
दुख बिमार हुँदा हिँड्ने पनि, बुढाबुढी हिँड्ने पनि।
हो हो सर, त्यो उयो तर त्यहाँदेखिको त के भयो छैन, यो आएन पनि दिदीलाई कति।
त्यो म उताको गल्लीबाट यसरी आएको नि त।
हजुर, यहाँनिर हामीले उयो पनि गरेको थियो, उयो पनि
कहाँ चाहिँ गएको यहाँ माथि के प्रोग्राम छ भन्दै थियो।
उयो माथि छ त, अहिले भेट्यो त उहाँहरूले।
देखेन त यो अहिले उयो देखायो त्यो त्यहाँको।
त।
माथिको एउटा छ आदर्शको हो, भोलि जानुपर्ने
यो होइन।
त्यो
थियो है।
सुन्नु नि, हाम्रो चाहिँ त्यही अब यहाँ चाहिँ ढब्बु पनि भन्छ त्यो भाइ तपाईँले कतिपल्ट हेर्नुभयो अरे नि ढब्बु त है।
हाम्रो भाइलाई पनि लगाइदिउ न।
आउँदाखेरि देखाउँ।
म्युनिसिपालिटी पऱ्यो। हजुर, कस्तो उकालो छ हेर्नु त।
एकदम राम्रो घरको कन्डिसन हेरिहाल्नुहोस्, बनाएर बस्ने खालको उनीहरू सक्ने खालको छैन। सबैको एक एकवटा नानी छ, तर कन्डिसन चाहिँ यति नराम्रो छ उनीहरूको। अब देख्यो भने हजुर त्यो उयसको के भन्छ नि अहिले उनीहरूको जुन चाहिँ त्यो एग्रिमेन्ट पनि के पाराले अब उनीहरूको पहिला
बाहिर त घर त्यो हाम्रो त्यो बनाउनेमा हाल्दा हुन्थ्यो त अन्त। अनि यसमा चाहिँ के छ अनि एग्रिमेन्ट भन्नाले?
त्यो कागजपत्रको चाहिँ के कसो गरेछ छैन, त्यो चाहिँ कागज त छ भन्छ, किन्नु त किनेकै हो कागज हो। अन्त एउटा चाहिँ एउटा उनीहरूलाई चाहिँ एउटा बस्ने लायकको राम्रो बनाइदिने यो घरको कन्डिसन। अरू केही नभने नि होइन, आमा बाउ कोही छ सब खसेको, पहिला बाउ त हुनुहुन्थ्यो। अब
जानै मिलेको छैन।
यो यतिबाट गरिदियो भने चाहिँ एटलिस्ट यो गाउँ छिर्ने चाहिँ बाटो कम्प्लिट भइहाल्छ क्या।
सबै यो चाहिँ वार्ड नम्बर 5 भयो तपाईँको। यो चाहिँ यहाँदेखि गर्दा मिल्छ, यहाँदेखि चाहिँ कहाँसम्म उयो मात्र छ।
हजुर, यहाँदेखि चाहिँ दिन्छ, यो यहाँदेखि त्यहाँसम्म चाहिँ जोडिनु।
होइन, यो चाहिँ यस्तो भएको थियो कि यो बाटो चाहिँ तपाईँको हाम्रो पुरानो बाटो यही हो है।
हजुर हो,
नयाँ बाटो बनाउँदा चाहिँ यिनीहरूले गरे उहाँदेखि चाहिँ गलाएर लगाएर चाहिँ हामीले चाहिँ भनेको अब यसो लगेर यसो जाँदैन भने हामीले उयोमा चाहिँ समाजबाट हामीले लेखेर दिएको थियौँ है सेकेलाई
कुशल
लेखेर दिएको तपाईँले हेर्नुहोस् है,
हुन्छ,
हाम्रो समाजले पनि लेखेर दिएको, मैले मात्रै होइन।
फेरि नयाँ लेखेर दिनुहोस् न अन्त, अझ एउटा पठाइदिनुहोस् न।
ए अझै एउटा
किन त्यो पुरानो कपी त कहाँ छ त? अब त्यो सिके कुमाई भएको कहिले हो? 2006को कुरा अहिले 21को कुरा आयो।
यहाँ पप्पु भाइलाई दिनु ल।
राष्ट्रगान गाइदियो होला झन्डा न।